ल, सबै साथीहरूलाई हार्दिक स्वागत छ, नमस्कार छ। देखेको सुनिएको के छ? मैले एकछिन यहाँहरूको च्याट हेरेँ, मैले एकछिन पेजबाट पनि धेरै साथीहरूले लिङ्क पाएन भनेर म्यासेज गरेको हुनाले सायद आइडी पासवर्ड पठाएको थियो होला। ती साथीहरूलाई मैले एकछिन पेजमा राखिदिँदै थिएँ, अब सायद जोडिनु पनि भयो होला। ओके, सुरुमा 4-5 मिनट च्याटबाटै कुरा गरौँ। अब यहाँहरू त अब परीक्षा सिद्धिसकेपछि किन धेरै आत्तिनु भएको छ र? ए फेरि अब नास के अरे यो पाँचौँको सकियो, अब फेरि यसपछि यहाँहरू आवाज सानो भयो, ठुलो बनाऊ, ठिक छ। यसपछि कोही नासुको जाँच दिने होला होइन, कोही चौथोकोतिर जुट्ने होला, कोही खरिदारको दिने होला, कसैको अब शाखा अधिकृतको पनि परीक्षा आइरहेछ। ती सबैको तयारीमा जुट्नुपर्ने भएको हुनाले है यहाँहरूलाई पनि अब समय धेरै छैन, त्यसो भएको हुनाले किन आराम गर्ने भनेको होला। ल ठिक छ, यहाँहरूको भावनाको म कदर गर्छु, एकदम सही हो। मलाई लाग्छ धेरै साथीहरूले परीक्षा उत्कृष्ट नै गर्नुभएको होला भन्ने लाग्छ है। ठिक छ, मैले प्रश्न हेर्दै हेर्दै छलफलतिर लैजान्छु, तर साथीहरूलाई मैले भर्खरै पेजमा पनि राखेको हुनाले साथीहरू जोड्दै हुनुहुन्छ, नछुटोस् भन्नको लागि हो। धनगढी लगायतका अलिक टाढा टाढाबाट परीक्षा दिन गएका साथीहरू त फर्कि पनि सक्नुभएको छैन होला होइन। रेगुलर क्लास लिएका साथीहरू त केही छैन, यो जुममा रेकर्ड भइराखेको हुन्छ, यो रेकर्ड हेर्नु होला। ल, कोही नयाँ साथीहरू पनि आज यो निःशुल्क रूपमा सहभागी हुनुहुन्छ भनेको हुनाले नयाँ साथीहरू पनि जोडिनु भएको छ। कोही नयाँ हुनुहुन्छ? बिल्कुल नयाँ कोही नयाँ हुनुहुन्छ? ल, नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि नयाँ साथीहरूलाई अलिकति गाह्रो होला, तर अब पढ्नु भएको छ भनेदेखि राम्रै गर्नुभएको होला, ठिकै गर्नुभएको होला। म यहाँहरूको अनम्युट पनि गर्छु यहाँहरू सबैलाई। च्याट चाहिँ अल छ कि के छ? हाम्रो कोसिसको साथीहरू हुनुहुन्छ, च्याट यहाँबाट हेर्न मिल्छ च्याट चाहिँ के छ भन्ने, च्याट अप्सन अल हुँदाखेरि अलिकति डिस्ट्र्याक्सन हुनसक्छ यहाँहरूलाई। अब अहिले हामीले कुरा गरिराखेको बेला यसलाई गराउन मिल्छ, कहाँबाट मिल्छ? अन छ, तर अब सबैलाई अन गर्दाखेरि लगातार यहाँ च्याट अप धेरै छ, अहिले थोरै हुन्छ, क्वेसन बढ्दै जानुहुन्छ, यो डिस्टर्ब होला। ओके, केही डिस्टर्ब हुन थाल्यो भनेदेखि यहाँहरूले च्याटतिर धेरै नलाग्नु होला। मैले यहाँलाई बोल्न पनि दिएको छु। यहाँहरूलाई मैले भने यो त धेरै कुराहरूको त फिडब्याकै गर्नुपर्ने जस्तो छैन होइन। मैले यहाँहरूलाई जो नियमित परीक्षाहरूमा गराइराखेको हुन्थेँ, नियमित परीक्षा भन्दा यो अलिक सहिलो भयो होला अझै है, तर परीक्षा हलमा गएर गर्दाखेरि गाह्रो चाहिँ भयो होला। यहाँहरू अहिले पहिले आफ्नै घरमा बसेर कोठामा बसेर गर्दाखेरि अलिकति सहज भएको थियो होला, र यही परीक्षा चाहिँ यही कुरा चाहिँ यार हलमा बसेर गर्दाखेरि गाह्रो भएको होला, त्यति मात्रै होला जस्तो लाग्छ। नत्र यहाँहरूलाई क्वेसनै गाह्रो त एकदमै गाह्रो लागेको, आउँदै नआएको क्वेसन त्यस्तो कुन चाहिँ लाग्यो भन्नुहोस् त पहिले एकछिन सुरुमा बोल्न मिल्छ यहाँहरूले। अब पुरा आउँदै नआएको गाह्रो लागेको क्वेसन कुन चाहिँ छ?
सर
यस्तो त यो
हजुर
सर यो 6 नम्बरको चाहिँ एकचोटि भनिदिनु न यो।
त्यो बजेट निर्माण,
भन्नु त
त्यो बजेट निर्माणको चरणहरू भनेको थियो नि सर।
सबै सबै भनौँ न, तर मैले सुरुमा चाहिँ यहाँहरूको के रहेछ कन्सर्न त्यो कुरा च्याटमा भन्नुभयो पनि हुन्छ। एउटा 6 नम्बर भन्नुभयो एउटा होइन, 6 नम्बर अलि अरू
सर 7 नम्बर पनि कसरी मिलाएर त्यो लेख्नु?
7 नम्बर भन्नुभयो,
सर 2 नम्बर, 2 नम्बर।
2 नम्बर, 2 नम्बर के छ?
पिपिपी।
समग्रमा सबै भन्दैछु न सर।
समग्रमा सबै भनिदिनु पर्यो। 2 नम्बर अरू?
त्यही त, अब सबैले एउटा न एउटा त
क्वेसन।
यहाँहरूलाई अप्ठ्यारो लागेको चाहिँ मैले
फोर्थको क्लास पनि भइरहेछ सर।
हजुर।
चौथो तहको पनि भइरहेछ क्लास।
यो प्रदेश आर्थिक कार्य प्रणाली लेखिदिनु हो है यो।
पछाडि
चौथो तहको क्लास भएको छ कि छैन सर?
प्रदेश सञ्चित कोषमा चाहिँ व्यवहार हुन्छ।
क्लास लिँदै हुन्छ भनेको नि कोशी।
क्लास भइराखेको छ, चौथो तहको भइराखेको छ। अब यहाँहरूको फर्स्ट चरणको सकिएपछि मात्रै हुन्छ, अगाडितिर मैले क्लास लान्छु। अब कति दिन छ फर्स्ट पेपरको क्वेसन इक्जाम आउनु?
26 गते हो।
26 गतेसम्म अब फर्स्ट पेपरतिर लाग्दा ठिक हुन्छ भन्ने हिसाबले मैले आजदेखि चाहिँ त्यो क्लास चाहिँ यो सेकेन्ड पेपर क्लास नगर्नु भन्छु यो पहिलो चरण दिनलाई होइन। अब
होइन, यो हामीले यो पढ्दै गरेकोलाई लिङ्क यही आउँछ कि पैसा पे गर्नुपर्छ कि के हो चौथोको?
चौथोको त अब छुट्टै आउला, त्यो अब कोसिसको सरहरूले के गर्नुहुन्छ त्यो पछिको लास्टमा कुरा गर्नुलाई मसँग भन्दा पनि धेरै कुराहरू छ, संस्थाले केही कुराहरू भन्ला। म अब यहाँहरूलाई सरसर्ती क्वेसनै त्यस्तो गाह्रै लाग्ने खालको अनसिन खालको त छैन है। जस्तो गण्डकीमा अलिकति क्वेसनमा धेरै मौलिक मौलिक लेख्ने खालको आएको थियो होइन, तर यो गाह्रो नआए तापनि धेरैले यो क्वेसन बिगार्नुहुन्छ कहाँनिर भनेदेखि यो बजेट
डिटरमाइन गर्ने भयो सर जीके आइक्यूले अब।
हो, पहिलो चरणको पनि जीके आइक्यूको छ। यसैमा बजेट निर्माणको आज यहाँले त सरले सरसरी भनिदिनु भन्नुभएको छ। आज मैले यहाँहरूलाई धेरै भनेर उ गरेर पनि धेरै अर्थ रहँदैन। मैले यहाँहरूलाई इक्जामभन्दा अगाडि भन्छु कि यो प्रश्न यो पढ्नुलाई या राम्रोसँग गर्नुला भनेर। आज मैले यहाँहरूको कुरा बढी सुन्ने हो कि कसरी गर्नुभएको छ, यहाँले लेखेको कुरा ठिक भयो कि भएन भन्ने कुरो यकिन गर्नको लागि त्यो हो। केही साथीहरूले सर यो सक्ने बित्तिकै नोट पनि पेजमा हालिदिनुहुन्छ भन्नुभएको छ। अब आज पेजमा मैले हालेर भोलि हालेर केही अर्थ छैन होइन। चौथो त म काम लाग्ने किसिमले चाहिँ अब चौथो तहको अब तयारी गर्दाखेरि हालौँला, अहिले पेजमा हालेर खालि सेयर गर्ने कपी गर्ने काम मात्रै हुन्छ। त्यो भएको हुनाले मैले यहाँहरूलाई यो उत्तर सबैको के हो भन्ने कुरा सरस्वती भन्छु। यहाँहरूलाई भन्नु पनि किन पर्छ र मैले पहिले जो नोट दिएको छु, यहाँहरूलाई जो इबुक दिएको छु, करिब करिब सबै प्रश्न त्यसमा छँदैछन्। कुनै यसमा के भनेको भन्ने कुरामा कन्फ्युजन हुनुभयो कि भन्ने हिसाबले मात्रै त्यसमा चाहिँ छलफल गर्ने हो, नत्र त्यो गर्नु पर्छ जस्तो लाग्दैन। मैले भन्दै थिएँ एउटा चाहिँ यहाँ यो बजेट निर्माणका चरणहरू भन्नेमा चाहिँ यो यसमा चाहिँ केहीले अलि बिगार्न सक्नुहुन्छ, यो कन्फ्युजिङ क्वेसन भनेको छ। पछाडिको त यो प्रदेश सञ्चित कोषमाथि व्यवहार हुने भन्ने त यो कण्ठै गर्नुभएको थियो यहाँहरूले होइन, सङ्घको पनि गर्नुभएको थियो, प्रदेशको पनि गर्नुभएको थियो। पछिल्लो पार्ट एकदम मिल्यो, सोलिड मिल्यो होला। अघिल्लो पार्टमा यो प्रदेशको लेख्ने कि सङ्घको लेख्ने भन्नुभएको छ। चक्र भनेको सङ्घ प्रदेशसँग त्यतातिर जानुपर्ने थिएन होइन।
यो फारमहरू 18 वटा लेख्नुपर्छ सर?
पर्दैन, मुख्य मुख्य भनेको छ नि कार्यहरू प्रयोग हुने फारमहरूको संक्षिप्त जानकारी भनेको छ। म त्यसमा होला। मैले अहिले बजेट निर्माणका चरणको कुरा
14टा जति लेख्दा हुन्छ, 6 मार्क्सको छ, 13-14टा जति लेख्दा हुन्छ।
यसमा चाहिँ सङ्घ र प्रदेशको मैले अलिक जोड्न खोजेको, या धेरै मलाई यही सोधिराख्नु भएको थियो कि म्यासेजमा चरणहरू भन्यो सर, चरणमा के लेख्ने भनेर। अहिले म डिटेलमा त जान्छु, तर यसमा धेरैले चाहिँ चरणको कुरा गर्दाखेरि 7-8वटा चरण लेखेर पनि यो आउनुभएको होला होइन, बजेट निर्माणका चरणहरू। यतातिर फेरि प्रदेश सञ्चित कोषको कुरा गर्यो। चरणमा यहाँहरूले लेख्नुपर्ने त्यही यो चारवटा ती भित्रबाट तिनलाई संक्षेपमा चर्चा गरेको भए राम्रो। त्यो तर्जुमाको कुरा, स्वीकृतिको कुरा, यो आखिर स्वीकृति, कार्यान्वयन र मूल्याङ्कन, कार्यान्वयन र मूल्याङ्कन, मूल्याङ्कन नियन्त्रण, यसलाई अब फरक तरिकाले जान्नु भने ठिक छ। मुख्य यिनैलाई चाहिँ यहाँहरूले सङ्घको सन्दर्भमा लेख्दा पनि हुन्थ्यो, यो ओपन थियो कि यसमा चाहिँ प्रदेशको अनुसार लेख्यो भने हुन्थ्यो, त्यसमा केही थिएन। एउटा यो क्वेसनमा अलिक म जाम्ला, यो क्वेसनमा अलिकति यहाँहरूको बिग्रियो कि भन्ने डर हो मलाई। तर मलाई लाग्छ नियमित क्लास लिएका साथीहरूले बिगार्नु भएको छैन, अरूहरूले के गर्नुभयो भन्ने कुराहरू। अरू त त्यस्तो यो क्वेसन हामीले धेरै अभ्यासै गरेको थियौँ।
प्रक्रिया र चरण फाल्टै फाल्टै हो र सर?
हजुर,
निर्माण त्यो प्रक्रिया र चरण फाल्टै फाल्टै हो र?
उही कुरा हो, प्रक्रिया र चरणका कुरा त्यही हो, तर त्यसमा चाहिँ बजेट निर्माणको सबै कुरा तर्जुमाको मात्रै कुरा नगरेर सबै कुरा गरेँ। म त्यसमा जाउँला होइन, यसमा म डिटेलमा जाउँला, अलिकति छलफल गरौँला। अरू त अब हामीले अस्ति नै यो पटक पटक गरेकै स्वतन्त्रताको हक 5 नम्बर आएछ, यो पुरै कण्ठै गरेको क्वेसन हो होइन। समानताको हक थिएन, कानुनी राज्य, मेलमिलापको कुरा यो अप्ठ्यारो भन्नुभयो यो त यहाँहरूलाई यो
सर विवादहरू नै लेख्ने हो नि कि अरू केही लेख्नु पर्ने हो र? त्यो अलिकति त्यो
विवाद समाधान र मेलमिलापको सन्दर्भमा स्थानीयताका न्यायिक अधिकारहरू भन्ने दुई खाले भनेको थियो नि, एउटा चाहिँ निरूपण गर्ने थियो, एउटा मेलमिलापको बाट मात्रै गर्ने भन्ने थियो।
मेलमिलापको, हजुर।
त्यही अहिले म देखाउँछु है, त्यो कानुनबाट देखाउँछु। यति भइसकेपछि मैले यहाँहरूकै कुरा केही नसुनेर प्रश्नवाइज नै सुन्दै जाउँ है त। त्यसो भएपछि अब पहिलो प्रश्न थियो, पहिलो प्रश्नमा जानु पर्दैन होला, त्यही पनि यहाँ कोही एकजनाले, यहाँ एकजनाको कुरा सुन्छु, के लेख्नुभयो त्यसको उत्तर कसैले भन्नुहुन्छ एकजनाले?
सर यसको नोट पनि राखिदिनु न यसको सर।
यसको यिनीहरूको नोट त यहाँहरूलाई मैले नोटको कुरा गरेँ, नोटको कुरा गर्दाखेरि मैले एकचोटि यहाँहरूलाई कहाँ लगेँ भनेदेखि यो नोटको कुरा भन्नुभयो है। मैले नोट एकैछिन है यहाँहरूलाई मैले नोटको कुरा गर्दाखेरि
नकारात्मक परिणाम भनेकै असरहरू हो नि होइन सर?
हो, जस्तो यहाँ नोट भन्नुभयो होइन, ए रेगुलर नपढेकोलाई र मैले सबैलाई चाहिँ दिएको छैन होला, कोही नयाँ पनि जोडिनु भएको होला। यहाँहरूलाई मैले पाठ पाठ गरेर दिएको थिएँ। यो कोशी प्रदेश प्रसार सहायक पाँचौँको जो इबुक भनेर यहाँहरूलाई पाठ पाठ गरेर दिएको थिएँ होला। यहाँ भित्र नभएको क्वेसन केही छ जस्तो मलाई लाग्दैन क्या। यहाँहरूको कति पढ्न भ्याउनु भयो, कति कण्ठ गर्नुभयो, त्यो चाहिँ यहाँहरूको कुरा भयो, कति समय दिन सक्नुभयो भन्ने कुरा हो। यो नोटको लगभग मैले यहाँहरू सबैलाई यो नोट चाहिँ अन्तिममा निःशुल्क पनि दिएको थिएँ हेर्नु होला भनेर, पहिले पहिले टपिक वाइज दिएको थिएँ होइन। त्यसो भएको हुनाले यो नोटै चाहिँ के देखिएको छ अहिले?
प्रश्न मात्र देखिरहेको छ सर।
ए प्रश्न मात्रै देखेको छ। मैले यहाँहरूलाई यो कुरा गरेँ नि, यहाँहरूलाई कतिले इबुकै लिएर पनि पढ्नु भएको थियो छुट्टै, कतिले चाहिँ क्लास लिएकोलाई त मैले यो टपिक वाइज पनि नोट दिएको थिएँ र त्यसपछि अन्तिममा यो बुक पनि यहाँहरूलाई उपलब्ध गराएको थिएँ। तर कतिले चाहिँ खोल्न जान्नु भएन जस्तो लाग्छ। पहिलेदेखि यो क्लास चाहिँ अलिकति निस्किने भएका साथीहरूले त्यो लिङ्क छ, लिङ्क क्लिक गर्नु, लिङ्क क्लिक गरिसकेपछि मैले एक्सेस दिन्छु भनेको थिएँ। यो लिङ्क पाएर पनि नपाएको कोही हुनुहुन्छ र यो?
सर मै हो सर। नपाएको सर मै हो।
कसरी त्यस्तो भयो?
पाएको छैन।
हजुर?
पाएको छैन सर।
क्लास चाहिँ सधैँ रेगुलर लिइराख्नु भएको हो? रेगुलर नलिएकोलाई त मैले नदिएको होला, त्यो नलिएकोलाई पनि मैले केही पार्ट चाहिँ दिइदिएको थिएँ, पेजमा राखिदिएको थिएँ, तर सबै त्यसरी मैले दिएको थिएन होइन।
रेगुलर होइन होला।
र कोही एकजनालाई मैले खण्ड खको मात्रै पेजमा लिङ्क पनि दिएको थिएँ, कसले फेरि त्यो पेजमा सेयर गर्दैछ, कोही यहाँहरू जोडिनु भएको छ भने त्यसरी चाहिँ त्यो काम नगर्नुलाई मैले यहाँहरूलाई त्यो भएको हुनाले अहिले क्लासमा पनि आफ्नो सकल नाम चाहिँ जोड्नुलाई भनेको थिएँ होइन। त्यो काम चाहिँ
हो सर, हो सर, त्यो अरू अरू नाम लेखेरलाई सबलाई हटाइदिनु सर।
त्यो भएको हुनाले मैले यहाँहरूलाई के भन्दै थिएँ भनेदेखि
एकजना साथीले सेयर गरिरहेको थियो, मैले पनि देखिरहेको थिएँ।
त्यो यदि हुनुहुन्छ भनेदेखि उहाँले चाहिँ हटाइदिनुलाई मैले यहाँहरूलाई विश्वास गरेर आफूले तयारी गर्नुहोस्, कोहीलाई सेयर नगर्नुहोस् भनेर दिएको होइन। त्यो भएपछि यहाँहरूलाई नै घाटा हुन्छ। त्यसपछि के हुन्छ भनेदेखि त्यही कुरा अर्कोले पायो भनेदेखि अनि छापेरै बेच्न थाल्छ कि, अनि त्यो चाहिँ खराब हो होइन। सुरु सुरु त्यसै गर्दा त्यो गरेर चाहिँ भएन, त्यो चाहिँ फेरि यो बौद्धिक सम्पत्ति चोरीमा फेरि कारबाही हुन्छ होइन। सकेसम्म त्यस्तो नहोस् भन्ने हो। ल ठिक छ, म अब सिधै प्रश्न वाइज नै जान्छु, हामी छलफल पनि गरौँ। मैले आज मेरो कुरा धेरै भन्ने भन्दा पनि यहाँहरूको कुरा सुन्ने हो, कसरी लेख्नुभयो, कन्फ्युजन कहाँनिर भयो भन्ने कुरा हो कि अब यहाँहरूले यसबाट पाठ सिकेर कोही चौथो पनि दिँदै हुनुहोला होइन, कोही चाहिँ अब नासो पनि दिनुहोला, कोही शाखादेखि पनि दिँदै हुनुहोला। ती परीक्षामा चाहिँ नबिगार्ने हो होइन, नबिगार्ने हो। र जसले राम्रो गर्नुभएको छ, अब यो प्रतिस्पर्धा धेरै छ होइन, यो क्वेसन त्यति धेरै गाह्रो पनि आएनन्। ए मैले त एक्सिलेन्ट गरेको छु, पास होइन्छ भन्ने किसिमले पुरै पढ्न चटक्कै छोड्ने काम पनि नगर्नु होला। यो परीक्षा हो होइन, कहिलेकाहीँ राम्रै गरेर पनि पास नहुन सकिन्छ, कहिलेकाहीँ ठिकै ठिकै गरेर पनि पास हुन सकिन्छ। त्यसो भएको हुनाले यो राम्रो भएको छ भनेदेखि अझै यहाँहरूले शाखा दिँदै हुनुहुन्छ, अझ नासो दिँदै हुनुहुन्छ भने अझ राम्रो गर्नुहोस्। केही छैन, फर्म भरिसक्नु भएको छ भनेदेखि सबैतिर निस्किए पनि के बिग्रिएर होइन, अथवा सबैतिर दिनुभयो भने काहीँ न काहीँ निस्किन सक्छ। यहाँहरूले यति बेला जाँच दिँदाखेरि जे गल्ती चाहिँ आफैले एकदम आफैले जो यो अनुभव गर्नुभयो होइन, त्यो गल्ती फेरि चाहिँ नदोहोऱ्याउने किसिमले पाठ सिकेर अगाडि बढ्नु होला। एक नम्बरमा त भन्नु पर्दैन होला है। सहरीकरण भनेको के हो? अब सहरीकरणको नम्बर बाँडेको छैन, एकमुष्ट 5 नम्बरको भयो होइन। सहरीकरण भनेको के हो? लेख्ने तरिका जान्नुभएको छ यहाँहरूले लेख्ने के हो भन्दाखेरि परीक्षामा
1 + 4 होला।
1 + 4 हुनसक्छ यस्तोमा। पक्कै पनि यहाँले प्रश्न नम्बर 1 को उत्तर भन्ने प्रश्न सार्नु पर्ने यसरी लेख्नुभएकै होला होइन, नभए पनि अब त्यसरी लेख्नु होला, नलेखे पनि त्यस्तो बिग्रिहाल्ने चाहिँ छैन।
हजुर।
फेरि एउटा कुरा के ख्याल गर्नु होला भनेदेखि त्यो परीक्षा हो, विषयगत परीक्षा हो, कोही चाहिँ फर्म्याटमा लेखेका पनि पास हुन्छन्, कोही चाहिँ फर्म्याटमा नलेखेर नयाँ एकदम नवीन शैलीले लेखेका पनि पास हुन्छन्। अझ अहिले त यो परम्परागत चलिराखेको शैलीभन्दा पनि जसले एकदम नयाँ नयाँ यो शैलीले होइन यो लेखेको हुन्छ, फरक प्रस्तुति गरेको हुन्छ, त्यस्तै मान्छे बढी पास हुन्छन्। त्यसो भएको हुनाले यसरी लेख्ने बित्तिकै पास होइन्छ भन्ने कुरा पनि होइन। खासमा चाहिँ यहाँहरूले लेखेको कुरा शुद्ध हुनु पर्यो र प्रश्नले खोजेको कुराहरू चाहिँ खोजेको कुरा लेखेको हुनु पर्यो। त्यो लेखेको कुरालाई पनि चिटिक्क पारेर पढ्दाखेरि पनि अल्छी नलाग्ने किसिमको होइन, पढ्नु पढ्नु लाग्ने किसिमको, त्यो किसिमको यहाँहरू मिलाउनु भएको छ भनेदेखि चाहिँ पास हुने हो। र कहिलेकाहीँ एकदम राम्रै गरेर पनि पास नहुन सकिन्छ, त्यो कुरा फेरि अहिले नै भन्छु, मैले धेरै राम्रो गरेको थिएँ पास भइनँ भन्ने होला। अब यो चेक गर्दाखेरि कति हुन्थ्यो यहाँ जाँदैन, झन्डै 3000 जति हुन्थेन। त्यत्रो कपी चेक गर्दाखेरि के हुन्छ अलिकति यहाँहरूको अब लोकसेवा भनेको लक्ष्य पनि हो, उस्तै उत्तरमा चाहिँ आज एउटा चेक गर्दाखेरि चाहिँ यहाँहरूले नम्बर चाहिँ 5मा चाहिँ 3 नम्बर पाउन सक्नुहुन्छ। त्यही मान्छेले फेरि 10 दिनपछि चेक गर्दाखेरि उसको कुन मुड हुन्छ त्यो अवस्थामा फेरि 2.5 मात्रै नम्बर पनि पाउन सक्नुहुन्छ कि यो केही चाहिँ म्याथ जस्तो होइन। म्याथ भइदिएको भएपछि यहाँहरूले मिलेपछि करेक्ट नम्बर आउँथ्यो होइन, अथवा एमसिक्यू भइदियो भए पुरा नम्बर आउँथ्यो। यो यस्तो यो विषयगतको जाँच चाहिँ लोकसेवाको यति अनिश्चित छ कि होइन, कहिलेकाहीँ चाहिँ उही उत्तर लेख्दाखेरि कहिलेकाहीँ चाहिँ 100मा चाहिँ 55 नम्बर आउँछ, कहिलेकाहीँ 50 नम्बर पनि आउन सक्छ उही व्यक्तिले चेक गर्दाखेरि पनि के। त्यसो भएको हुनाले यो नम्बर चाहिँ अलिकति तलमाथि पर्ला, हामीले राम्रो गर्ने हो, राम्रो गरेपछि पास होइन्छ भन्ने नै ठान्ने हो है। तर एकदम ओभर कन्फिडेन्स भएर अब त्यसरी पनि नबस्नु होला होइन। आफूले चाहिँ यसपटक कहाँ चाहिँ कमी कमजोरी भएको छ त्यसलाई सुधार गर्दै गर्दै जाने हो क्या। प्रश्न नम्बर 1 को त यसरी लेख्नुभयो यहाँले, प्रश्न नम्बर सहरीकरण भनेको के हो, पक्कै यसरी लेख्नुभएको होला सहरीकरण, अथवा सुरुमै पनि यहाँहरूले मैले भने यो चाहिँ यही फर्मेट लेख्नुपर्छ भन्ने पनि छैन। सुरुमै यहाँहरूले एउटा कोटेसन जस्तो सहरीकरण भनेको केही एउटा यो भन्छौँ यो टिका लगाउने अथवा कुनै उखान राख्ने अथवा केही चाहिँ यो विद्वानको परिभाषा राखिदिनु भएको छ, त्यसले पनि बिग्रिने क्या, राम्रै हुन्छ। तर सहरीकरण भनेको के लेख्नुभयो कसैले भन्नुहुन्छ?
म भन्छु सर।
भन्नु त।
ग्रामीण क्षेत्र सहरको रूपमा रूपान्तरण हुने प्रक्रियालाई सहरीकरण भनिन्छ। नेपालको वर्तमान समयमा 66.17% जनसङ्ख्या सहरीकरण भएको छ।
कति वर्ष? कति वर्ष?
66.17% जनसङ्ख्या
ठिक छ, ठिक छ, यति लेख्नुभयो, ठिक छ। यहाँले बिग्रिने यसमा खास विशिष्ट कुरा के हो भनेदेखि सहर,
हजुर, अलिकति अरू।
यो सहरलाई चाहिँ नाउन बनाएको, सहर बन्ने प्रक्रियालाई सहरीकरण भनेको, यसलाई चाहिँ यही लेख्नुपर्छ भन्ने छैन। यहाँले कण्ठ गरेकै परिभाषा लेख्नुपर्छ भन्ने पनि छैन। सहरीकरण भनेको सहरको विस्तार हुने जो प्रक्रिया छ त्यसलाई सहरीकरण भनिन्छ भने यहाँ जति पनि लेख्न सक्नुहुन्छ। यो 1 नम्बर हो, त्यसमा यहाँहरूले डाटा पनि लेख्नुभएको छ भनेदेखि त्यो लेख्दाखेरि राम्रै भयो होइन, त्यसमा धेरै अल्मलिनु पर्ने पनि छैन, धेरै लामो लेख्नु पनि पर्दैन। त्यसपछि दोस्रो चाहिँ हजुर
सर, कुनै पनि क्षेत्रमा पर्याप्त मात्रामा शिक्षा, स्वास्थ्य, यातायात पूर्वाधारको पर्याप्त विकास भई ग्रामीण क्षेत्र सहरमा रूपान्तरण हुने प्रक्रिया नै सहरीकरण हो लेखेको छु मैले।
मिल्छ। यो के हो भन्दा सहरीकरण भनेको यहाँले जो बुझ्नुभएको छ सहरको विस्तार हुने प्रक्रिया भनेको होइन, सहर बन्ने प्रक्रिया भनेको, त्यसको लागि सहर बन्नको लागि त यहाँहरूले स्थानीय सरकार सञ्चालन ऐनमा त जनसङ्ख्या कति, आय स्रोत कति, के के भन्ने कुरा तोकिदिएकै छ होइन। त्यो एकदम ठिक छ। त्यसमा डाटा पनि लेख्नुभएको छ भनेदेखि पछिल्लो जनगणना अनुसार नेपालको करिब 66% जनसङ्ख्या चाहिँ सहरमा बसोबास गर्छ भनेर लेख्नुभयो भने ठिक छ, अथवा नेपालमा तीव्र ढङ्गले सहरीकरण भइराखेको छ भनेर लेख्नुभयो भने चाहिँ त्यसमा बिग्रिँदैन है। यसमा चाहिँ त्यति लेखेर नम्बर धेरै थोरै हुँदैन। तर पछिल्लो पार्ट जो छ यसलाई लेख्नु पर्यो फेरि अव्यवस्थित सहरीकरणले, यो पनि मौलिक ढङ्गले लेख्ने खालको छ कि सहरीकरणले ल्याउन
यो मौलिक प्रश्नको एन्सर लेख्दा चाहिँ मार्क्स अलिक कम आउने हो सर?
मौलिक लेखेर झन् कम आउँदैन। यहाँले मौलिक लेख्दाखेरि पनि विषयवस्तु बुझ्नुभएको छ, त्यसलाई चाहिँ यो त्रुटि नहुने किसिमले लेख्नुभएको छ भनेदेखि नम्बर कम आउने होइन, नम्बर बढी नै आउँछ होइन। तर मौलिक भन्ने बित्तिकै फेरि त्यही मेन विषयवस्तुभन्दा बाहिर जाने होइन, यहाँ कहीँ डाटा पनि केही पनि नराख्ने, जस्तो गरिबीको कुरा लेख्नु पर्ला, गरिबी अति धेरै गरिब छ, सहरीकरण तीव्र सहरीकरण भन्ने, तर सहरी जनसङ्ख्या पनि लेखिदिनु भएन भनेदेखि त्यो चाहिँ एकदम सतै खालको होला।
हजुर।
नेपालमा सहरीकरण तीव्र ढङ्गले बढिराखेको छ र पछिल्लो यो जनगणना प्रतिवेदन अनुसारले करिब 66% चाहिँ जनसङ्ख्या सहरमा बसोबास गर्छ, नगरपालिका त्यहाँ हामी कहाँ नगर भनेको छ होइन, नगर क्षेत्रमा बसोबास गर्छ भनेर लेखिसकेपछि त्यो ठिक भयो। अर्को अव्यवस्थित सहरीकरणले ल्याउन सक्ने, यहाँ के भन्यो भनेदेखि अव्यवस्थित सहरीकरणले ल्याउन सक्ने नकारात्मक परिणाम भनेर ठ्याक्कै चाहिँ बुँदागत रूपमा लेख भन्यो होइन। कतिवटा बुँदा लेख्ने भन्ने कुरा हो यसमा चाहिँ। अब यो 4 नम्बर हो पछिल्लो भागलाई, बुँदा चाहिँ अलि लामो हुँदाखेरि 4वटा लेख्दा पनि हुन्छ, तर राम्रो चाहिँ 8वटासम्म बुँदा लेख्नुभयो भने त्यो उत्कृष्ट भयो, त्योभन्दा बढी चाहिँ लेख्ने होइन होइन।
8-9वटा।
बढीमा 8वटा बुँदा, यो बुँदा त जति पनि लेख्न सक्नुभयो होला है, यसमा धेरै जानु पर्दैन, किनकि अव्यवस्थित भन्ने
लेखियो सर 8 नम्बर कति।
लेखियो।
बित्तिकै बुझि नै हाल्नुहुन्छ, जथाभावी सहरीकरण भयो भनेदेखि त्यसले चाहिँ ल्याउन सक्ने नकारात्मक परिणाम के होला भनेदेखि समाजमा यो के भन्छ अपराधका घटनाहरू बढ्नेदेखि लगेर होइन, अव्यवस्थित सहरीकरण भयो भनेदेखि आधारभूत सेवा सुविधा पुर्याउन नसकिने कुराहरू होला होइन। अरू के लेख्नुभयो भन्नुहोस् त?
सर, यसलाई सर पोइन्ट वाइज सर छुट्याएर लेख्न सकिन्छ कि सकिँदैन सर? नकारात्मक हो यो चाहिँ परिणामहरू भनेको।
सर, मैले त प्राकृतिक स्रोत साधनको दोहन हुने, जनसङ्ख्या वितरण असन्तुलित हुने लेखेँ नि त।
ठिक छ, त्यो पनि राम्रो छ, मिल्यो।
सर यसमा
सर मैले त डाटा लेखाउन नै छुटाएको छु त लगभग धेरैमा।
नै ठिक छ, नलेख्दा पनि हेरौँ न। यसमा चाहिँ डाटै लेख्नुपर्ने खालको थिएन। नकारात्मक परिणाम भनेको यस्तो के सहरीकरण जस्तो यहाँले काठमाडौँलाई सम्झे पनि हुन्छ कि
अनि सर, कृषि भूमिको खण्डीकरण हुने, दोहन हुने
असरहरू चाहिँ हो नि सर यो।
ठिक छ।
पनि हुन्छ है।
अत्यधिक अव्यवस्थित सहरीकरणले भयो त नि, जस्तो अब काठमाडौँका यो कति राम्रा उब्जाउ जमिनहरू सबै घडेरीकरण भए, मरुभूमिकरण घडेरीकरण भए होइन, लेख्न सक्यो।
हो।
ठिक छ, यसमा
त्यस्तै हो, रोग व्याधिहरू बढेर जाने त्यस्तै त्यस्तै हो।
हेलो सर।
सर एउटा मलाई सर प्रब्लम थियो, क्वेसन छ सर, त्यसो त्यो अलि प्रब्लम चाहिँ अलि सल्भ गरिदिनु न।
ठिक छ। कुन चाहिँ
जस्तै अब लेखेको लेखेँ, तर लास्टमा त टाइम म्यानेजमेन्ट हुन सक्दैन। त लास्टमा लेख्यो पढ्नवाला भइ, मतलब लेखेको छु जुन पढ्नवाला पढिसकिहाल्छ, तर ह्यान्ड राइटिङ चाहिँ सम्झिहाल्नु कसरी म भन्न खोजिरहेको, त त्यसमा चाहिँ मार्किङ त इफेक्ट गर्दैन नि, मात्र लास्टको क्वेसन चाहिँ।
लास्टको एउटा प्रश्न?
हजुर, लास्टको प्रश्न जुन जिन्सीवाला छ त्यसमा चाहिँ अब टाइम म्यानेजमेन्ट हुन सकेन, तैँले फास्ट फास्ट लेखेको छु, पढ्नको पढेर पढिसकेको छ, मतलब के लेखेको छु त्यो पढाइ भएर छ, तर ह्यान्ड राइटिङ चाहिँ अलि राम्रो भएन, त्यो सोधेर त्यो मार्किङमा त इफेक्ट गर्दैन त्यो।
केही फरक पर्दैन, ह्यान्डराइटिङले के फरक पर्दैन। यहाँ एउटा कुरा चाहिँ के खाल गर्नु होला भनेदेखि यहाँहरूको सेक्सन ए कपी गर्ने एकजनाले चेक गर्छ, एकजनाले चेक गर्छ, एकजनाले होइन, त्यसपछि सेक्सन बी चेक गर्ने अर्कोले चेक गर्छ र सेक्सन सी चाहिँ अर्कोले चेक गर्छ। हरेक सेक्सनको फरक फरक भएको हुनाले यहाँहरूले सेक्सन एमा एकदम मैले उत्कृष्ट लेखेँ अथवा सेक्सन ए र बी उत्कृष्ट लेखेँ, सेक्सन सी बिग्रियो भनेदेखि चाहिँ यो अगाडिको राम्रो गरेको पनि सेक्सन सीमा चाहिँ यसको केही प्रभाव भएन, किनकि सेक्सन सीले त सेक्सन सी मात्रै हेर्छ होइन। सेक्सन सीमा पनि 4 + 2 6वटा प्रश्न थिए, 6वटा प्रश्न थिए, 6 प्रश्न थिए। 6 प्रश्न हुँदाखेरि यहाँहरूले अगाडिको 4वटा 5वटा प्रश्न चाहिँ ठिकै गर्नुभएको छ भनेदेखि त्यसले अलिकति इम्प्रेसन त पर्छ होइन, यो राम्रो लेख्दै जानुभएको छ भनेदेखि यो पनि राम्रै गर्नुभएको छ भन्ने होला। र सेक्सन फरक फरक हुने भएको हुनाले यहाँलाई के हुन्छ भनेदेखि यो सेक्सन ए राम्रो बी राम्रो लेख्ने, सी नराम्रो गरेर फेरि सीमा नम्बर राम्रो आउने होइन। तिनवटै सेक्सन चाहिँ यहाँले राम्रो गर्न सक्नु पर्यो है पास हुनको लागि। ए पनि राम्रो गर्नु पर्यो, बी पनि राम्रो गर्नु पर्यो, सी पनि राम्रो गर्नु पर्यो।
सर अनि
अब जस्तै sir A section B राम्रो लेखेको, सेक्सन सीको त्यो 4बाट जुन छ नि 5 मार्कको, त्यो त पुरै त्यो संविधान त्यो रटेको त्यो त पुरै लेखिदियो, राम्रै लेखेको छु, मात्र त्यो लास्टवाला चाहिँ त्यो टाइम म्यानेजमेन्ट हुन सकेन, त्यसमा अलिक ह्यान्ड राइटिङ चाहिँ बिग्रिसकेको छ। पढ्न पढाइरहेछ, नम्बर पनि लेखेको छु एक्ज्याक्टली कुन नम्बर क्वेसन हो, तर अलि ह्यान्ड राइटिङ सर अलि भइसक्यो।
त्यो चिन्ता गर्नु परेन, यहाँले प्रश्न सोधेको त्यसमा जान्छु नि हामी, त्यही बेला कति कति लेख्नुभयो भन्ने कुरा थाहा भएन। मलाई लाग्छ 1 नम्बर प्रश्न इजी प्रश्न हो, 1 नम्बर प्रश्न जसले पनि लेख्नुभयो होला भन्ने लाग्छ। 1 नम्बर प्रश्नमा धेरै चिन्ता गर्नु पर्दैन होला जस्तो लाग्छ। अब 2 नम्बरमा जाउँ है त। 2 नम्बर त
सर अनि यो एन्सर सिटमा चाहिँ विषयमा चाहिँ के लेख्नुपर्छ? जस्तै कि विषयमा चाहिँ मैले चाहिँ द्वितीय पत्र लेखिदिएँ, तर चाहिँ यहाँ क्वेसनमा विषयमा समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन छ होइन, अनि खण्ड चाहिँ क ख ग भनेर लेखेँ, तर यो विषयमा चाहिँ सबै तिनटै पेपरमा मैले द्वितीय पत्र लेखेँ क्या।
हुन्छ, द्वितीय पत्र दोस्रो पत्र जे लेख्दा पनि हुन्छ।
ठिक छ, त्यही लेख्ने त्यही नै हो है, द्वितीय पत्र नै लेख्ने हो, किनकि त्यति बेला पहिले प्रश्न नआउन्जेल त सबै थाहा नहुन सक्छ। द्वितीय पत्र नै लेख्ने हो, दोस्रो पत्र लेखे पनि हुन्छ, दोस्रो पत्र लेखे पनि हुन्छ, अथवा त्यो नामै थाहा छ भने नामै लेखे पनि बिग्रिन्न है, नामै लेख्दा पनि हुन्छ है, लेख्दा पनि हुन्छ।
तर त्यहाँ ठाउँ पनि कमै थियो, अनि अर्को साथीहरूले फेरि चाहिँ त्यो समसामयिक अध्ययन भनेर लेख्दै थियो क्या, अनि मैले सहायक केन्द्र अध्यक्षलाई सोद्धाखेरि द्वितीय पत्र भन्नुभयो।
केही फरक पर्दैन,
हुन्छ, त्यो विशेष हुँदैन।
केही फरक पर्दैन है, नाम लेख्दा पनि हुन्छ, त्यसमा चिन्ता नगर्नुलाई। त्यसको लागि चिन्ता गर्नु पर्ने त्यो होइन, चिन्ता गर्नुपर्ने कुरो चाहिँ उत्तर के लेख्नुभयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यहाँहरूले थाहा पाउनुभयो होला, पहिलो पाना हुन्छ नि, त्यो पहिलो पाना चाहिँ त्यो यहाँहरूको कपी जसले चेक गर्छ त्यो बाहिरको पानामा के लेख्नु भएको छ भन्ने कुरो त्यो यहाँहरूको कपी चेक गर्ने मान्छेलाई त्यो कुरो थाहै हुँदैन कि मतलबै हुँदैन, किनकि बाहिरको पाना त त्यो कोडिङ गर्दाखेरि त्यो पाना निकालिन्छ है, भित्र चेक गर्ने मान्छेलाई त कोडिङ गरेर एउटा कोडसहित भित्रको उत्तर पुस्तिका मात्रै जान्छ। त्यसो भएको हुनाले बाहिर के लेख्नुभयो भन्ने कुरो चाहिँ त्यो इक्जामिनरलाई चाहिँ यो कपी जाँच्ने मान्छेलाई त्योसँग केही सरोकारै हुँदैन, उसलाई त्यो कुरा केही थाहै हुँदैन यहाँले बाहिर के लेख्नुभयो भन्ने कुरा। त्यो भएर उसले हेर्ने उत्तर हो। दोस्रो प्रश्न त मैले यहाँहरूलाई अभ्यास पनि गराएको थिएँ अस्ति है, तर नम्बर 5 मात्रै रहेछ। त्यति बेला हामी यसरी पनि बाँडेका थिएन होला, यसको पनि त्यही तरिकाले अघि मैले भनिहालेँ, प्रश्न नम्बर 2 को उत्तर लेख्ने, प्रश्न नम्बर 2 को उत्तर, 2 को उत्तर लेखिहाल्नुभयो यति, अथवा यो नलेखे पनि यहाँहरूले चाहिँ यही लेख्नुपर्छ भन्ने होइन फेरि होइन, उत्तर नम्बर 2 लेखे पनि हुन्छ। तर लेख्नु पऱ्यो के भनेदेखि यहाँहरूले यसलाई एउटा हेडलाइन यसलाई बनाउनु पऱ्यो, सार्वजनिक निसाइदारी।
सार्वजनिक निजी साझेदारी यस्तो त पक्कै पनि अब म पछाडिकोमा गर्दैन पनि सबैले लेख्नु भएकै होला। यो भनेको के कोहीले भन्नुहुन्छ? नम्बर बाँड्दैन कि, नम्बर बाँड्दै भए सहिलो हुन्थ्यो, तर नबाँडे पनि
सर म भन्छु।
म भन्छु सर।
यसमा चाहिँ 2+3 पनि हुनसक्छ, 1+4 पनि हुनसक्छ, यो पनि त अरू त हुँदैन।
2+3 को आधारमा लेखेँ यसमा त मैले चाहिँ त्यसरी लेखेँ 2+3 जस्तो लाग्यो, किनकि अब सार्वजनिक निजी साझेदारीको पनि अलिकति लामै परिभाषा हुने जस्तो लाग्यो मलाई चाहिँ, मैले चाहिँ 2+3 को आधारमा लेखेँ।
ठिक छ, ठिक छ, 2+3 यो ओपन भयो, यहाँहरूकै हातमा छ यो चाहिँ यति बेला।
सर
हजुर
सर म भन्छु है।
भन्नुहोस् त।
सार्वजनिक निजी साझेदारी भने त्यस्तो तपाईँ जस्तो हेडलाइन गरेँ, त्यसपछि तल सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनका लागि निजी क्षेत्रसँग गरिने सहकार्यलाई सार्वजनिक निजी साझेदारी भनिन्छ लेखेँ एउटा बुँदा। अर्को बुँदा ऊ लेखेँ, सार्वजनिक क्षेत्रसँग भएको कानुनी शक्ति, निजी कानुनी र सार्वजनिक क्षेत्रसँग भएको कानुनी र निजी कानुनी र आर्थिक शक्ति, निजी क्षेत्रसँग भएको व्यावसायिक र उद्यमशील शक्ति र गैर सरकारी क्षेत्रसँग भएको सामाजिक शक्तिको सम्पूर्णतालाई एकीकृत गरी सार्वजनिक सेवालाई गुणात्मक बनाउने माध्यम अथवा अवधारणा सार्वजनिक निजी साझेदारी हो। सार्वजनिक निजी साझेदारीको अवधारणा सन् 1980को दशकमा बेलायतबाट आएको हो भने नेपालमा सार्वजनिक निजी साझेदारीलाई प्रभावकारी बनाउन सार्वजनिक निजी साझेदारी ऐन 2072 कार्यान्वयनमा छ भन्ने लेखेको छ, त्यति मात्र।
हो र होइन नि त, त्यो त सार्वजनिक साझेदारी होइन। ठिक छ, अरूले के भन्नु लेख्नुभयो?
म भन्छु नि सर।
एउटा सर, अनि डिफिनेसन त त्यो ठिक छ। अनि एउटा पोइन्ट के लेखेको छु कि देशमा उपलब्ध स्रोत साधनलाई सार्वजनिक क्षेत्रले एक्लै त्यसलाई परिचालन गर्न नसक्ने भएकाले सार्वजनिक निजी साझेदारीको अवधारणा विकास भएको पाइन्छ।
अर्को सर मैले चाहिँ एउटा थपेको कुरा चाहिँ यसमा के भन्दाखेरि मैले चाहिँ इक्जाममा थपेको थिएँ यो सार्वजनिक निजी साझेदारी भनेको अलिक पछि गएर त्यो पोइन्टमा यो चाहिँ सार्वजनिक विभिन्न क्षेत्रहरूमा चाहिँ आर्थिक विकासका लागि विभिन्न क्षेत्रहरूमा सार्वजनिक क्षेत्रले र निजी क्षेत्रले मिली चाहिँ लगानी गर्ने अनि त्यसबाट सीमित स्रोत साधनबाट अधिकतम चाहिँ के अरे प्रतिफल हासिल गर्दै सेवा प्रवाह गर्ने भन्ने कुरामा चाहिँ जनताको जनइच्छा जनचाहना बमोजिम सेवा प्रवाह गर्ने भन्ने कुरा जोडेँ।
मैले लेखेको एउटा भन्छु नि सर, एउटा भन्छु नि म।
ठिक छ, पहिलो भन्नुहोस् त।
ए सार्वजनिक निजी साझेदारी भनेको मैले चाहिँ के लेखेँ भन्दाखेरि आर्थिक विकासको प्रमुख संवाहक सार्वजनिक क्षेत्र र द्वितीय संवाहक निजी क्षेत्र मिलेर चाहिँ आर्थिक तथा सामाजिक विकास, आर्थिक विकासका क्रियाकलापहरू सञ्चालन गर्ने भनौँ या सहकार्यमा सञ्चालन गर्ने, साझेदारीमा सहकार्य के अरे सञ्चालन गर्ने अवधारणाले सार्वजनिक निजी साझेदारी भनिन्छ भनेर लेखेँ माथि। अनि तल चाहिँ के अरे सरकारको नीति नियम र अनि सरकारसँग सार्वजनिक क्षेत्रको नीति नियम, त्यस पछाडि निजी क्षेत्रको सँग भएको श्रम, सिप, पुँजी, प्रविधि र जुन लगानी छ त्यसलाई चाहिँ साझेदारी गरेर अथवा उनीहरूबिच सहकार्य गरेर गरिने अवधारणा, त्यस्तै भनेर मिलाएर लेखेँ मैले चाहिँ दुईटा तिनवटा पोइन्ट लेखेँ।
म अहिले भन्छु, यसको यहाँले छुटाउनु नआउने कुरा के हो त्यो भन्छु। अब के लेख्नुभयो? स्पष्ट गर्दै, स्पष्ट भइ नै हाल्यो। स्पष्ट गर्दै भने ठिकै हो, 2 नम्बरसम्म लागि वेट होला जस्तो लाग्यो। यसमा कोशी प्रदेशको सन्दर्भमा कुन कुन क्षेत्रमा सार्वजनिक निजी साझेदारीलाई अवलम्बन गर्न उपयुक्त हुन्छ भनेर के लेख्नुभयो? मैले त पटक पटक यसमा धेरै भनेको थिएँ होइन। यहाँ सान्दर्भिक क्षेत्र प्रस्ताव, हजुर,
सर त्यसमा मैले नि शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, यातायात तथा पूर्वाधार क्षेत्र यसरी लेखिदिएको छु।
शिक्षा क्षेत्र, यसले फेरि क्षेत्र प्रस्ताव गर्नुहोस् भने यो व्याख्या भनेन होइन। अलिकति यहाँहरूले शिक्षा क्षेत्र भन्नुभयो,
यसको कृषि सर, कृषि, पर्यटन, जलविद्युत
सर मैले यस्तो लेखेको छु सर।
यसलाई अब यसको आर्थिक क्षेत्र भयो, सामाजिक क्षेत्र भयो, त्यसै गरी
क्षेत्र।
सर
सांस्कृतिक क्षेत्र भयो होइन, त्यसै गरी पर्यटन क्षेत्र भयो, अनि त्यसै गरी चाहिँ शिक्षा, स्वास्थ्य, सञ्चार, आधारभूत आवश्यकताको क्षेत्र भयो, त्यसै गरी अन्य क्षेत्र भयो। अनि यसरी छुट्याएर पोइन्ट पोइन्ट लेख्दा हुँदैन सर? हुन्छ नि।
त्यो हुन्छ, तर यसमा मैले अलिकति
सर एकछिन म भन्छु नि है त्यसको।
एकछिन अलिकति देखाएँ है यसमा यहाँहरूको ठिकै छ। अब अहिले जति भएको छ पछाडिको पनि यो जता पनि आउँछ यो सार्वजनिक निजी
यो क्षेत्र भनेको सर, यो क्षेत्र भनेको आयाम त हो नि। उसले भनेको विशेषता के भन्छ, आयाम त हो नि सर। क्षेत्र भनेको त आयाम अनुसार लेख्दा राम्रो होला कि जस्तो लाग्यो क्या मलाई।
आयाम के लेख्नु, आयाम भनेको के लेख्नुभयो?
त्यही त, त्यसको अब यसो आयाम भन्दाखेरि जस्तै सामाजिक क्षेत्र भयो, आर्थिक क्षेत्र भयो होइन, पर्यटन सम्बन्धी क्षेत्र भयो, त्यसको भित्रभित्र अन्य क्षेत्रहरू भयो। अनि त्यसरी पोइन्ट वाइज गरेर त्यसको भित्रभित्र मैले लेखेँ कि त्यो सबै पोइन्ट बनाएर त्यसरी।
त्यो ठिकै ठिकै छ, तर यसमा अझै मलाई चित्त बुझेन के यहाँहरूको भनाइमा कहाँ चित्त बुझेन।
यसमा त आयाम भनेर सोधेको होइन होला यो त।
यहाँहरू के पहिलेदेखि पढ्नु भएको थिएन कि यो मैले चाहिँ सार्वजनिक निजी साझेदारीको कति मजाको परिभाषाहरू भनेको हुन्थेँ होइन, सानो देखेको छ, देखेको छ होला, यहाँहरूले यसैबाट हेर्न सकिहाल्नुहुन्छ। मैले यसलाई गर्छु है त, यसलाई के गर्छु भनेदेखि यसरी देखाउँछु। जस्तो सार्वजनिक निजी साझेदारी भन्नेमा चाहिँ सार्वजनिक वस्तु तथा सेवा वितरणमा सार्वजनिक र निजी क्षेत्रले आपसमा सहकार्य गरेर काम गर्नु सार्वजनिक साझेदारी भन्छ। खास गरी अघि एकजना यो साथीले भन्नुभयो सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन त 2072 होइन नि त, कसरी 72 भन्नुभयो?
हजुर सर, त्यो चाहिँ बिग्रियो सर, 75 रहेछ सर, बिग्रिहाल्यो, 72 भएछ।
75 हो सर।
नीति चाहिँ 72 हो होइन। यसमा मैले यहाँको कुरा कसैले जोड्न सक्नु भएन जस्तो लाग्यो। यसले के भन्छ भनेदेखि सार्वजनिक निजी साझेदारी भनेको सार्वजनिक निकाय र लगानीकर्ता बिच चाहिँ स्रोत प्रतिफल बाँडफाँड तथा जोखिम बेहोर्ने गरी आपसी सहयोग कार्यमा के छ फेरि क्लास भएर होला।
सर यो तिनटैलाई सर चित्र जस्तै ट्रायङ्गल बनाएर जो डिफाइन गर्नु पाइन्छ कि पाइँदैन सर? यो ट्रायङ्गल बनाएर अनि
त्यो पाइन्छ। एकछिन मैले यहाँ लेखेँ हेर्नुहोस् है त, मैले सहकारीमा
ट्रायङ्गल बनाएर चाहिँ
यो तरिकाहरू दिएको थियो होइन। त्यसपछि मैले चाहिँ अलिकति नम्बर धेरै सोध्यो भनेदेखि यस्तो प्रश्नको उत्तर लेख्दाखेरि विशेषता लेख्नुपर्छ भनेको थिएँ, प्रश्न पार्नुहोस् भनेको थियो। यहाँले माथि एउटा परिभाषा लेख्ने अथवा अरू धेरै नलेखेको भए तापनि सार्वजनिक निजी साझेदारीमा देखाएका विशेषता हुन्छन् भन्ने कुरो लेखेर यहाँले संयुक्त स्वामित्व हुन्छ, पारस्परिक लाभ हुन्छ, वित्तीय र अन्य साधनको यो साझा र मिलेर परिचालन गर्छन् भन्ने कुराहरू, त्यो जोखिमको बाँडफाँड हुन्छ, पारस्परिक जवाफदेहिता हुन्छ भने यो भन्नाले के बुझ्नुहुन्छ भन्ने सन्दर्भमा यो मैले विशेष भनेको थिएँ, एउटा अर्थ लेख्नुभयो, त्यसपछि विशेषता लेख्नुभयो।
प्राय परिभाषा खोजेकोमा चाहिँ मैले एउटा एउटा परिभाषा प्राय चाहिँ सबैको त्यो विशेषता नै लेखेँ सर।
त्यो यहाँ यस्तो हो कि 2 नम्बरमा सोधेको भनेदेखि चाहिँ परिभाषा मात्रै धेरै लेख्ने भन्दा पनि परिभाषा पनि यहाँहरूले फेरि अब धेरै परिभाषा चाहिँ त्यस्तो धेरै यहाँहरूले होला कुनै किताबबाटै कण्ठ गर्दाखेरि ए किताब गजबै कण्ठ गरे भन्ने होला, तर मैले अधिकांश
2 + 3 जस्तो लाग्यो कि सर मलाई त।
किताबमा भएका परिभाषाहरू पनि त्यति धेरै चाहिँ छैनन्। यो अब भनिहालेँ नेपालमा स्वतन्त्रता चाहिँ जसले पनि लेखिदिएका छन् होइन। यहाँहरूलाई फेरि कोही शाखा अधिकृतले उपसचिवले लेखेको सेयर गरेको देखेपछि यो त गजबै हो कि भन्ने होला, तर त्यो सबै यताका कपी गरे उता कपी गरे अल्छी व्यक्तिहरू छन् कि अल्छी व्यक्तिहरूले अब खालि यो भाइरल बन्ने नाममा चाहिँ होइन यो उत्तर राखिदिएको हुनाले यहाँहरूले त्यो धेरै चाहिँ परिभाषा अप्ठ्यारा अप्ठ्यारा परिभाषा कण्ठ गरेर गजबै लेखे भन्ने त्यो गर्नुभयो होला, त्यो चाहिँ नगर्नु होला। खास गरी ऐनमा पनि यसरी उल्लेख गरिएको छ भने विशेषता लेखेको भएपछि केही कुरा आउँथ्यो कि त्यसमा धेरै कुरा समेटिन्थ्यो। अर्को यहाँलाई अरू केही लेख भनेको छैन होइन। अघि एउटा उसले चाहिँ यो ऐन 72 भन्नुभयो, ऐन नभएर त्यो नीति चाहिँ यो 72 थियो होइन। यसमा यहाँहरूले हामीले अवलम्बन गरेको यसको क्षेत्रहरू भन्ने थियो। क्षेत्रमा खास गरी नेपालमा सार्वजनिक मैले यहाँहरूलाई दिएको छु सार्वजनिक निजी साझेदारीको मोडल अन्तर्गत सफल परियोजनाहरू भनेर हाम्रो त्यहाँ चाहिँ क्षेत्र भनिदिएको छ, ठ्याक्कै परियोजना पनि भनेको छैन।
कुन कुन क्षेत्रमा उपयोग गर्दछ ए अवलम्बन गर्नु
यसमा चाहिँ स्पेसिफिक हुनुपर्ने थियो भनेदेखि यहाँले के लेख्नु पर्थ्यो भनेदेखि हामीले त्यहाँ बढी यो सफल हुने भनेको हामी कहाँ भइराखेको छ यो जलविद्युत आयोजनाहरू निर्माणको लागि हो, किनकि त्यहाँ सरकारले पनि केही चाहिँ आफ्नो तर्फबाट कन्ट्रिब्युट गर्ने, निजी क्षेत्रले पनि केही चाहिँ कन्ट्रिब्युट गर्ने, यो ठ्याक्कै लेखिदिएको भए यहाँले जलविद्युत योजनाहरू भन्ने उदाहरण है पूर्वतिरका यहाँहरूले अरुण यो जलविद्युत
सर यसमा मैले चाहिँ पूर्वाधार लेखेको छु सर,
सर मैले त्यहाँ चाहिँ मैले के लेखेँ सर भने विकासका आयोजना तथा परियोजनाहरू भनी लेखेको छु सर त्योमा।
ठिक छ।
परियोजनाका क्षेत्रहरू।
अर्को चाहिँ नेपालमा सफल भएको के हो भनेदेखि यो फोहोर मैला व्यवस्थापनमा, कि फोहोर मैला व्यवस्थापनमा काठमाडौँ पनि त्यही होला, धरान पनि त्यही होला, सबैतिर फोहोर मैला व्यवस्थापनमा सार्वजनिक र निजी क्षेत्रले चाहिँ एकदम सहकार्य गरेका छन् है। त्यति बेला चाहिँ यो फोहोर मैला व्यवस्थापनको लागि शुल्क निर्धारण गर्ने कुराहरू, यो शुल्क उठाउने काम चाहिँ निजी क्षेत्रले गर्छ, सरकारले चाहिँ त्यो फोहोर फाल्ने ठाउँहरूदेखि लगेर केही चाहिँ सवारी साधन पनि दिएको छ, मिलेर काम गरेका छन् भनेको हामी कहाँ बढी सफल भएको चाहिँ फोहोर मैला व्यवस्थापनको हो। अनि विभिन्न पार्कहरू व्यवस्थापनमा पनि सरकारी पार्कहरूलाई पनि सार्वजनिक पार्कलाई पनि निजी क्षेत्रलाई दिएको छ क्या, निजी क्षेत्रले पनि त्यो पैसा उठाउँछन्, त्यसको केही निश्चित पैसा सरकारलाई पनि दिन्छन्। वो पार्क व्यवस्थापन पनि चाहिँ सफल हो। यस्ता विभिन्न सिँचाइ आयोजनाहरू यहाँले भनेको कुरा पनि ठिक छन्। पर्यटनका यो मिलेर चाहिँ यो पर्यटन को क्षेत्र पनि हुनसक्छ।
पर्यटन व्यवसाय क्षेत्र भनेर मैले त्यसको भित्र 4-5 वटा पोइन्ट लेखेँ कि 3-4 वटा।
त्यो ठिक छ, त्यो सबै ठिकै छ, यहाँ ठिकै छ। अनि यस्तो लेख्दाखेरि यहाँले के गरिदिनुपर्छ भनेदेखि यस्तो प्रश्नमा चाहिँ अलिकति निष्कर्ष पनि लेख्नुभएको छ भनेदेखि चाहिँ निष्कर्ष पनि लेख्नुभएको छ भनेदेखि त्यसले राम्रै गर्छ। के त्यो सान्दर्भिक क्षेत्र प्रस्ताव गर्नुहोस् भन्यो होइन, नम्बर चाहिँ 2+3 कै ढाँचामा जस्तो देखिन्छ। हजुर, यस्तोमा चाहिँ यहाँहरूले छोटकरीमा चाहिँ निष्कर्ष अथवा निष्कर्ष पनि लेख्नु।
त्यो अहिले हजुरले भर्खर देखाउनु भएको त्यो फोहोर मैला व्यवस्थापन र पार्क व्यवस्थापन बाहेक अरू सबै चाहिँ लेखेको छु कि सर मैले।
हुन्छ, होइन यही लेख्नुपर्छ भन्ने होइन है। त्यो त मैले चाहिँ अब के हो भनेदेखि नेपालमा त्यो क्षेत्र बढी सफल भयो भन्ने कुरा हो। सान्दर्भिक क्षेत्र भने नि सान्दर्भिक क्षेत्र चाहिँ हजुर
उद्योगहरू पर्छ पर्दैन सर? कृषि क्षेत्र, उद्योग, औद्योगिक क्षेत्रहरू, पर्यटन।
कृषि पनि हुनुसक्छ। कृषि यस्तो हुन्छ क्या, त्यहाँ हामी कहाँ चाहिँ सार्वजनिक निजी साझेदारी समस्या के भएको भनेदेखि त्यहाँ चाहिँ यो गर्ने के अरे रिस्क सेयरिङको कुराहरू गर्छ, के अरे त्यसमा चाहिँ अब यो के अरे फाइनेन्स सेयरिङका कुराहरू।
सर आर्थिक क्षेत्र भनेपछि त लगभग सबै परिहाल्यो नि, कृषि, उद्योग, व्यापार, पर्यटन परि
त्यसलाई त्यसरी भेग लेखेर पनि भएन। त्यो फाइनेन्स सेयरिङको गर्ने कुरा छ, त्यसपछि त्यो रिस्क सेयरिङको कुरा छ, रिस्क सेयरिङका कुराहरू छन्। यी सबै गर्नको लागि चाहिँ यहाँले ठिकै छ, अब लेखेको त्यति बिग्रेको छैन, तर यहाँले छुटाउन नआउने कुरो चाहिँ जलविद्युत भन्ने केही त्यहाँको पूर्वतिरको जलविद्युतकै नामै दिइदिएको भए यो राम्रो मानिन्थ्यो कि जलविद्युतका कुरा गर्न सक्नुहुन्थ्यो, पर्यटनको कुनै आयोजना भन्न सक्नुहुन्छ, त्यहाँ फोहोर मैला व्यवस्थापन भन्न सक्नुहुन्छ, फोहोर मैला व्यवस्थापन भित्र लेख्न सक्नुहुन्छ क्या। जस्तो अब यहाँले भन्न सक्नुहुन्छ फोहोर मैला व्यवस्थापन भनेर यो
गर्ने भित्र क्या।
सडक तथा यातायात सञ्चालन तथा व्यवस्थापन।
केही चाहिँ सडक यातायात पनि गर्न सक्नुहुन्छ होइन, यातायात पूर्वाधार निर्माणमा, यातायातमा अब त्यो फेरि उदाहरण, यहाँ उदाहरण दिनु पऱ्यो भनेपछि यातायातको के उदाहरण दिन्छ, त्यति धेरै सफल चाहिँ नहोला फेरि यातायातमा होइन। निजी क्षेत्रको
अनि सर जस्तै उद्योगमा, अहिले उद्योगमा चाहिँ कोशी प्रदेशले 22% योगदान गर्छ पुरै नेपालमा, त्यसलाई इन्क्रिज बढाउन सकिन्छ, त्यसो उद्योगमा लिएर गएछु। कृषिमा चाहिँ सबैभन्दा बढी कृषि योग्य जमिन चाहिँ हाम्रो कोशी प्रदेशमा छ, त्यसलाई औद्योगिकरण बजारीकरण गर्न सकिन्छ सनित गरेर। यही सबै लेखेको छ। रोजगारी 12% योगदान गरेको छ रोजगारीलेमा नेपाल नेपाल पुरै।
नै त्यो होइन, यहाँले खास यसमा अझ खास प्रश्नको ठ्याक्क बुझ्नु कहाँ बाहिर भनेदेखि यो कोशी प्रदेशको सन्दर्भमा चाहिँ कुन कुन क्षेत्रमा सार्वजनिक निजी साझेदारी अवलम्बन गर्न उपयुक्त हुन्छ भनेको छ। उपयुक्त हुन्छ भनेको चाहिँ यहाँले जस्टिफाई गर्न सक्नुभयो भनेदेखि जुनै क्षेत्रलाई पनि लेख्न सक्नुहुन्छ। तर मैले चाहिँ यहाँलाई फेरि अब चौथोमा पनि यो क्वेसन आउँछ, चौथोमा चाहिँ यो चाहिँ त्यति बेला चाहिँ यहाँहरूले यो जलविद्युत आयोजनाहरू होइन, जस्तो त्यतातिरको कुनै जलविद्युत आयोजनाको नाम छ भनेदेखि यहाँहरूले गर्न सक्नुहुन्छ। अनि पार्क व्यवस्थापनका कुराहरू, फोहोर मैला व्यवस्थापनका कुराहरू, अथवा कुनै चाहिँ त्यहाँ प्रदेश स्तरीय कुनै चाहिँ स्पेसिफिक आयोजना भनेर लेख्नुभयो भनेदेखि त्यो चाहिँ राम्रो हुन्छ। र अहिले जुन लेख्नु भएको छ त्यो पनि एभरेज भएको छ होइन, त्यो पुरै बिग्रेको पनि होइन। र यस्तो लेख्दाखेरि यहाँले
त्यो
सर, प्रदेश स्तरीय प्रदेश स्तरीय गौरवको आयोजना पनि लेख्न पाइयो।
पर्यटन प्रवर्धन सम्बन्धी हुन्छ सर।
ट्रेकिङको कुराहरू जोड्न पाइँदैन सर? पाइन्छ होला नि, किनभने कोशी विशेष भनेको हो नि त, त्यसमा तोक दिएको छ त।
कोशीको कुरा जोड, ठिकै यसरी लेखिसकेर कोशीको उदाहरण दिनु, सामसामिक उदाहरण दिनु धेरै पर्फेक्ट भयो। यस्तोमा अत भन्ने यस्तोमा चाहिँ निष्कर्ष लेख्नुलाई फेरि होइन, लेख्नु भएको छैन। अत के हुनु, त्यो सार्वजनिक निजी साझेदारीको महत्त्वतिर गर्ने हो होइन, त्यो महत्त्वको बुँदा जुन जान्नुभएको थियो यो लगानीको सरकारसँग होइन, सरकारसँग भएको अथवा जसरी लेख्नुहुन्छ क्या, सरकारसँग भएको चाहिँ यो कोर्सी पावर भन्छ कि हामी, कोर्सी पावर यहाँ जसरी लेख्नुहुन्छ कोर्सी पावर र निजी क्षेत्रसँग भएको यो इकोनोमिक पावर हुन्छ कि निजी क्षेत्रसँग भएको इकोनोमिक पावर अथवा पावरलाई चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि पावरलाई चाहिँ उपयोग गर्दै सार्वजनिक निजी साझेदारीलाई प्रभावकारी बनाउनुपर्छ। यस्तो तरिकाले निष्कर्ष लेखे हुन्छ है, यस्तो प्रश्नमा चाहिँ लेख्नु होला। अथवा कोशी प्रदेशमा साधन स्रोतको पनि अब जहाँ पनि अभाव हुन्छ, न्यूनता भएको हुनाले यो सरकारको साधन स्रोतलाई चाहिँ यो न्यूनता पूर्ति गर्नको लागि, दिगो विकास गर्नको लागि यो सार्वजनिक निजी विभिन्न क्षेत्रहरूको चाहिँ यो पहिचान विकास गर्दै सार्वजनिक निजी साझेदारीलाई चाहिँ प्रभावकारी ढङ्गले यो कार्यान्वयन गर्नुपर्छ भन्ने किसिमले लेख्नुपर्छ, लेख्नुभएको होला। धेरैको च्याटमा पनि आएको छ, मैले च्याट
सर यसमा अलिकति मैले मात्रै भने सर, यो यसमा चाहिँ निष्कर्ष एउटा मैले चाहिँ के लेखेको छु भन्दा यो आर्थिक विकासका लागि सार्वजनिक निजी साझेदारी एक प्रमुख औजार र आधार हो।
अर्को प्रश्न।
अत सार्वजनिक निजी साझेदारीलाई अझ प्रगट र गाढा बनाउँदै प्रदेशमा, कोशी प्रदेशमा सार्वजनिक सेवालाई चुस्त दुरुस्त स्फूर्त बनाउँदै के अरे समुन्नत प्रदेश बनाउन वाञ्छनीय देखिन्छ भन्ने कुरा लेखिदिएको छ सर। यो मिल्छ यसरी लेख्न?
मिल्यो, मिल्यो, मजाले मिल्यो। त्यसपछि अर्को मैले यहाँलाई अर्को प्रश्न कुन देखेको छ, अर्को सेयर भयो कि है, यो विपदको त मैले धेरैचोटि यहाँलाई गराइराखेकै क्वेसन आएको छ होइन। अस्ति अघिल्लो परीक्षामा पनि ठ्याक्कै सोधेकै प्रश्न आएको रहेछ। के लेख्नुभयो यसको, केही भन्नुहुन्छ?
सर यो तपाईँले जसरी पढाउनु भएको थियो नि तपाईँको ठ्याक्क पेस्ट मात्रै गरे हो सर, त्यही नै बोकेर
यसो त कहाँ घोकिया हुन्छ र?
नाइ, विपद व्यवस्थापन चरणहरू तपाईँले पुरो बनाउनु भएको थियो, त्यो घोकेर अनि त्यसपछि त्यो यताको हुन चाहिँ प्रदेशको चाहिँ अलिकति मिलाएर तपाईँले जस्तो त्यही।
यहाँ के प्रदेश विपद व्यवस्थापनको चरण
सर, यो चरणलाई, सर, यो चरणलाई तीन खण्ड छुट्याएर छ नि, त्यो स्टार्टिङदेखि लिएर प्रति कार्यदेखि अनि त्यो लास्ट छ नि, तिनवटा खण्ड छुट्याएर अनि लेख्दा राम्रो हुन्छ कि भनेर मैले त्यसरी लेखेको छु।
त्यो विपद व्यवस्थापनमा प्रदेश सरकार, जस्तो मैले यहाँलाई अस्ति गराएको क्वेसन पनि मैले दिएको नोटमा यस्तो थियो है त, यहाँले कति लेख्नु भएको छ यसैबाट ठ्याक्कै यही भन्ने पनि हो। के हो? स्क्रिन सेयर, के स्क्रिन सेयर भइरहेको छ? बन्द भयो, बन्द भयो न। यहाँ ठ्याक्कै यही लेख्नुपर्छ। नेटको समस्या सर छैन। मार्जिनले केही फरक पर्दैन। केही साथीले सर मेरो मार्जिन अलिकति भद्दा भएको छ, मार्जिनले के होला भन्नुभएको छ, मार्जिनले केही फरक पर्दैन। यहाँले मुख्य कुरो
सर कपीमा त्यो स्केल लिएर लाइन तान्ने होला कि त्यो कपीलाई फोल्ड गर्ने होला? मैले लाइन तानिदिएको छु।
फोल्डै गर्दा हुन्छ।
साथीहरूले कसैले लाइन तान्ने?
लाइन तान्न अब जाँगर भएपछि
फोल्ड गर्दा पनि हुन्छ, लाइन तान्दा पनि हुन्छ।
लाइन तान्न पनि मिल्छ, केही फरक पर्दैन। मैले यहाँलाई विपद व्यवस्थापनको त्यहाँ अरू धेरै कुरा लेख्नुपर्ने जरुरी छैन होइन। यहाँले जो मैले देखाएँ विपद व्यवस्थापन यो चौथोमा पनि छ, चौथोमा पनि फेरि पनि आउन सक्छ होइन। यहाँ परिभाषा चाहिँ लेख्नुपर्ने छैन, मैले चक्रको मात्रै कुरा गरेँ। यो चक्रको मैले यसरी दुईटा तरिका यसरी पनि विपद पूर्व, विपदको समय र विपद पश्चात भनेर यसरी दिएको थिएँ।
तिनटा।
यसपछि यहाँहरूको ऐनमा चाहिँ तिनवटा चरणमा दिएको छ होइन।
चित्रद्वारा पनि गरिदिएको छु सर।
ऐनमा चाहिँ यो ऐनमा भएको चरण के के हो थाहा छ यहाँलाई?
ऐनमा पनि त त्यही तिनटैलाई जोडिएको छ सर।
ठिक छ, त्यो चरण त्यही तिनवटा लेख्दा पनि भयो, अथवा त्यहाँ चाहिँ ऊ भनेको होला विपद यो के अरे विपद
त्यो mitigation,
विपद
तयारी,
preparedness, response, recovery, disaster
विपद न्यूनीकरण अनि
प्रतिकार्य र त्यसपछि ऊ भन्ने छ होइन, पुनर्लाभ भन्ने छ।
पुनर्लाभ।
पुनर्लाभ, रिकभरी, त्यही नि सर, डिजास्टर
पुनर्लाभ।
तिनवटा छ। ठिक छ, यहाँ चाहिँ मैले यसरी लेखेँ, यसरी लेखेको भए पनि केही बिग्रेन होइन। यसरी पूर्व, विपदको समय र भन्ने यसलाई मैले
चित्रद्वारा गर्दा राम्रो होला है सर।
यसरी नै लेखेँ सर, मैले पनि यसरी नै विपदको पूर्व, विपदको समयमा, विपद पश्चात भनेर तिनवटा।
यसरी पनि लेख्दा हुन्छ। ठिक छ, यसरी लेख्दा पनि भयो, अथवा विपद तयारी भनेको होला पूर्व तयारी, तयारी, तयारी अथवा प्रतिकार्य।
सर यो चक्र नबनाई डाइरेक्ट विपद पूर्वको चरणमा यो यो पर्छ भनेर त्यसरी लेख्दा पनि हुन्छ है?
मिल्यो मिल्यो मिल्यो। त्यसमा त प्रतिकार्य र त्यसपछि पुनर्लाभ भन्ने जो ऐनमा चाहिँ त्यसरी नै दिएको छ नि, त्यसरी लेखेको भए पनि हुन्छ अथवा यसरी लेखेको भए पनि हुन्छ। यसरी लेख्दा यसरी ठ्याक्क यिनी मैले सूत्रबाट पनि भनेको त्यो कुरा लेख्न सक्नुभयो। तर पछिल्लो पार्ट जुन थियो यो पनि गाह्रो थिएन, हामीले यो पनि छलफल गरेकै हो, तर यही लेख्नुपर्छ भन्ने पनि होइन है। फेरि यो गत साल पनि आएको विपदको क्वेसन आएको थियो, यसपालि पनि आउँछ आउँछ भनेको आइ नै हालेछ।
आइहाल्यो नि तपाईँको खण्डलाई।
विपद व्यवस्थापनमा यसो हेर्नु त, विपद व्यवस्थापनमा प्रदेश सरकारको भूमिका भन्ने देखेको होला न?
हजुर, देखिरहेको छु सर।
यही लेख्नुपर्छ भन्ने होइन होइन। यो मैले यहाँलाई अस्ति अभ्यास गराएको प्रश्नमा चाहिँ विपद व्यवस्थापनमा प्रदेश र स्थानीय तहको भूमिका लेख्नुहोस् भन्ने थियो। प्रदेशको भूमिका चाहिँ अब त्यो प्रदेशको सोध्यो, राष्ट्रिय नीति र कानुन अनुसार प्रदेश स्तरको विपद व्यवस्थापन नीति र कानुन बनाउने प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, प्रदेशमा विपद जोखिम न्यूनीकरण व्यवस्थापनमा योजना तयार गरी कार्यान्वयन गर्ने, यो प्रदेश स्तरमा आपतकालीन कार्य सञ्चालन केन्द्र गर्ने, अथवा यही लेख्नुपर्छ भन्ने पनि थिएन।
यो गर्ने।
त्यो चक्रबाट मिलाएर लेखेको भए पनि हुन्थ्यो यहाँले, चक्र जुन थियो चक्रबाट।
सर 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 सर
हजुर
सर
भन्नुहोस् त,
सर म एकछिन भनौँ।
भन्नुहोस्।
तर यस्तो हो नि, विपद व्यवस्थापन भन्दा पनि विपदको अवस्थामा चाहिँ प्रदेशको भूमिका भन्ने होइन र सर? जस्तो कि विपदको बेलामा त बिरामीलाई उद्धार गर्नु पर्यो तत्काल, अब अनि सहयोग गर्ने निकायसँग राहत सहयोग लाग्नु पर्यो।
राम्रो कुरा गर्नुभयो, ठिक छ। यहाँ अलिकति क्वेसन यस्तो रहेछ है यहाँले, हो यही क्वेसन राम्रोसँग हेर्नु पर्यो। विपदको अवस्थामा भनेको चाहिँ यसले चाहिँ यो हामीले ड्युरिङ डिजास्टरको कुरा गर्यो, ड्युरिङ डिजास्टरको कुरा गर्यो, तिनवटा चरण भएको थियो नि, ड्युरिङ डिजास्टर DISCS, during डिजास्टरका कुराहरू, विपदको अवस्थामा भनेको मैले सिरिरी भन्थेँ नि, यो सर्च गर्ने कुराहरू, यसलाई बढी जोड दिनु पर्यो।
त्यो
सर्चका कुराहरू, रेस्क्युको कुराहरू होइन, रेस्क्युका कुरा हो, रेस्क्युका कुराहरू, त्यसपछि राहतका कुराहरू होइन, विपदको समयमा भनेको छ नि खोज र उद्धारका कुराहरू, कताको रेस्क्यु, यो खोज उद्धारका कुरा।
ए चरणलाई मिलाएर लेख्दा हुन्छ सर।
यसमा अब त्यो पनि भयो विपद।
र यहाँनिर फेरि नझुकिन यी कुरालाई चाहिँ मेन चाहिँ यसलाई फोकस गर्न पर्यो। विपदको अवस्थामा भनेको विपदको समयमा पनि भनेको होइन, विपदको अवस्थामा प्रदेश सरकारले निर्णय गर्नुपर्ने भूमिका भनेपछि यहाँले तयारीको कुरा पनि लेख्न सक्नुभयो, किनकि विपद अवस्थामा के गर्नुपर्छ
सर यो कुरा सर। अनि तपाईँको यो अब विपद हुँदाखेरि अब धनजनको क्षति भयो होइन, विपद पीडितहरूको कुराहरू अब के के चाहिँ समस्याहरू भयो, त्यो समस्याहरू पनि जोडेर लेख्न पाइयो नि त त्यहाँनिर।
यसमा चाहिँ ड्युरिङ डिजास्टरको कुरा पनि लेख्नु बढी चाहिँ यसले विपद गइराखेको अवस्थामा के छ भन्ने त्यो अर्थ लाग्यो होला।
हो, अवस्था विपद हुँदाखेरि
त्यसको बुँदा अलिकति केही बढी बढी होलान्, तर त्यही मात्रै भनेको भने विपदको अवस्थामा के गर्नुपर्छ भन्नको लागि पहिले गर्नुपर्ने तयारीका कुराहरू पनि आउँछन् र त्यसपछि त्यो विकास र पुनर्निर्माणका कुराहरू पनि आउँछन् है।
तयारीका कुराहरू हो।
4 नम्बर हुन्छ पछिल्लो पार्ट चाहिँ, तर अघिल्लो पार्ट चाहिँ चरण लेखेर अलिकति व्याख्या चाहिँ गर्नुपर्छ है। चरण र केही चाहिँ बुँदाहरू चरणको छोटो व्याख्या गर्नुपर्छ। 6 नम्बरमा छोटो व्याख्या। तर मलाई लाग्छ यो यहाँहरूले ठिकै गर्नुभयो होला।
पर्छ।
पछिल्लो पार्टमा फेरि पनि मैले भने यहाँहरूले मुख्य चाहिँ यो खोज उद्धारका कुरा, रेस्क्युको कुरा, राहतको कुरा, पुनर्निर्माणका कुरा गर्नु पर्यो र साथसाथै अलिकति बढी बुँदा चाहिँ यसको लेख्नु पर्यो, किनकि क्वेसनको मेन चाहिँ यसले विपदको अवस्थामा भनेको हुनाले चाहिँ है विपदको कुरालाई बढी जोड दिएको हो भन्ने कुरो देखिन्छ। तर हामी लेख्दा लेखाइमा के सन्तुलित हुनुपर्छ भनेदेखि यसमा लेखेर फेरि विपदको अवस्थामा भनेको त त्यो पूर्व तयारीका कुरा पनि त्यही भित्र पर्छन् भनेदेखि अलिक ब्रोडली पनि सोच्नुपर्छ क्या, यी कुरालाई अलिकति जोड दिने।
त्यो पनि यस विपद आउँदाखेरि चाहिँ प्रदेश सरकारले के के गर्न सक्छ होइन, त्यो कुरा त मेन हो नि त, त्यो त्यसले प्रश्नले मागेको कुरा त होइन र।
तर मेन हो। ठिक छ, त्यो छ। अब यस्तो क्वेसन 10 नम्बर छ, यसमा निष्कर्ष चाहिँ हामीले लेख्नुपर्छ यस्तोमा होइन, अत भनेर लेख्नुहुन्छ कि निष्कर्ष के भनेर लेख्नु भएको छ। मैले भनेको छु 10 नम्बर प्रश्नमा चाहिँ यसरी आएको बेला चाहिँ त्यो नछुटाउनु होला भनेको सायद लेख्नुभयो होला, छुट्टै त्यही कण्ठ गरेर लेख्नु परेन बरु, तर केही न केही चाहिँ लेख्नुपर्छ, यहाँले लेख्नुभयो भन्ने लाग्छ। यो सजिलो थियो। चौथो पनि हामीले गरेकै थियो, तर यहाँ के भन्यो भनेदेखि जलवायु परिवर्तन भनेको के हो, क्लाइमेट चेन्जको कुरा गरियो होइन, नम्बर पनि 2 नम्बर भनेछ। यसले कोशी प्रदेशमा के कस्तो प्रभाव, हामीले पहिले चाहिँ पुरै नेपालको कुरा गरेका थियौँ, यो पनि इजी नै भयो है। कोशी प्रदेशमा चाहिँ यसले के प्रभाव पारेको छ चर्चा गर्दै यसले थपेका चुनौतीहरूको सान्दर्भिक उदाहरणसहित टिप्पणी गर्नुहोस्, टिप्पणी गर्नुहोस्, के सहित टिप्पणी गर्नुहोस् भनेको लेख्नुहोस् भनेको यो 4 नम्बर, यो 4 नम्बर। अब यसको 3टा पार्ट भयो, यहाँले पक्कै अरू लेख्न सकि नै हाल्नुहुन्छ। हेडिङ चाहिँ पहिले दिनु पर्यो, जलवायु परिवर्तन भन्ने एउटा हेडिङ यसलाई दिनु पर्यो होइन। त्यसपछि अर्को चाहिँ कोशी प्रदेशमा यसको प्रभावको कुरा लेख्नु पर्यो र त्यसपछि यसले थपेका चुनौतीहरूको सान्दर्भिक उदाहरण, चुनौतीहरू लेख्नु पर्यो र त्यसपछि उदाहरण भनेको उदाहरणसहित टिप्पणी गर्नुहोस् भनेको चुनौती लेख्ने भने एउटा चाहिँ जलवायु परिवर्तन भन्ने हेडिङ लेख्ने।
कारण सहित।
के लेख्नुभयो यसको?
सर यो औसत मौसममा आउने परिवर्तनलाई नै जलवायु परिवर्तन भनिन्छ। अनि तपाईँको त्यो समय पनि तोकिदिए, अनि यो 30 वर्षको अन्तरालमा हुन्छ नि त, 30 वर्षभन्दा बढी भयो भने त।
हजुर, अरू?
लामो समय सर, लामो समय करिब
मैले एउटा यो।
लामो
30 वर्षको
सरले 10 वर्ष
समयमा हुने
अन्तरालमा
भन्नुभएको थियो।
वर्षा र तापक्रम हुने घटबडका कारण देखिने नकारात्मक परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ।
हो, त्यो पनि हो।
जलवायु परिवर्तन carbon dioxide, chlorofluorocarbon, methane, sulphur जस्ता ग्यासले जलवायु परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका हुन्छन्। त्यसले सर।
सर, लामो समय करिब 30 वर्षको अन्तरालमा
नेपालको सन्दर्भमा प्रत्येक वर्ष 0.06 डिग्रीदेखि बढ्दै गएको छ।
मौसम तथा हावापानीमा कार्बन डाइअक्साइड, मिथेन, क्लोरोफ्लोरोकार्बन जस्ता ग्यासको उत्सर्जनले विश्वव्यापी उष्णता भएर वातावरणमा हुने नकारात्मक परिवर्तनलाई नै जलवायु परिवर्तन भनिन्छ। जलवायु परिवर्तनकै कारण नेपालमा वर्षेनी 0.056 डिग्री सेल्सियसले तापक्रम बढ्दै गएको छ। जलवायु इन्डेक्स 2025 अनुसार नेपाल 78औं स्थानमा पर्छ भनेर लेखेको छु मैले।
ठिक छ, त्यो ठिकै भयो। तर अलिकति यहाँले जलवायु परिवर्तनको सन्दर्भमा एउटा कुरा अलिकति एक दुईवटा फरक लेख्नु भएको छ, सबैले त्यस्तै त्यस्तै लेख्छन्, त्यो त्यस्तै लेख्नेको बिचको प्रतिस्पर्धा नै हुने भयो होइन। मैले यहाँलाई पहिले सधैँ दिएको नोटमा के थियो भनेदेखि यो लेख्नु भनेको थिएँ, मानवीय क्रियाकलापका कारण लामो समयावधिमा तापक्रम र हावापानीमा देखिने परिवर्तन जलवायु परिवर्तन छोटकरीमा। यो अझै यहाँ लेख्दाखेरि आइपिसिसीले भने जलवायु परिवर्तन सम्बन्धी जो अन्तर सरकारी मञ्च भन्ने छ, अन्तर्राष्ट्रिय सबभन्दा ठुलो संस्था जुन छ,
हो सर, अन्तर सरकारी मञ्चका कुराहरू मैले जोडेको छु त्यसमा।
त्यसले चाहिँ 30 वर्ष भन्दैन कि, यसले के भन्छ भनेदेखि एक दशक वा सोभन्दा बढी समयमा चाहिँ मानवीय क्रियाकलाप र प्राकृतिक अस्थिरताका कारण लामो समयावधि, यसले एक दशक वा सोभन्दा बढी भन्छ। म जलवायुमा हुने कुनै पनि किसिमको परिवर्तनलाई जलवायु परिवर्तन भनेर बुझिन्छ भनेर यसले चाहिँ 10 वर्षभन्दा बढी हुने बित्तिकै जलवायु परिवर्तन भनिन्छ भनेर भन्यो। पहिले हाम्रो सायद कतै किताबमा 30 वर्ष भनेर लेखेको थियो कि त्यो कताबाट लेखेको थियो थाहा छैन।
सर यसमा यो हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र यो कोप सम्मेलनहरू जुन भएको छ नि सर, त्यो कुराहरू जोड्न पाइन्छ कि पाइँदैन सर जलवायु परिवर्तन?
पाइयो पाइयो त्यो पाइयो। यहाँहरूले हाम्रो चाहिँ वातावरण संरक्षण ऐनले पनि जलवायु परिवर्तन हुनाले लामो समयको अन्तरालमा प्राकृतिक रूपमा हुने जलवायुको उतार चढावका अलावा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मानवीय क्रियाकलापले वायुमण्डलको बनोटमा हुने फेरबदलका कारण पृथ्वीको जलवायुमा क्रमशः देखा पर्ने परिवर्तन भनेको छ। यो मध्येबाट जुनै लेखेको भए पनि हुन्थ्यो, त्यस्तो फरक थिएन। तर मैले यहाँहरूलाई 30 वर्षमा खास त्यसरी चाहिँ एकदमै त्यो रिजिड नहुनु, 30 वर्ष भनेको खोइ अब कता चाहिँ हाम्रो नेपाली किताबहरूमा पहिलेदेखि चाहिँ कता लेखेको चाहिँ पुराना पुराना किताबहरूमा भेटिन्छ, सायद कतै पहिले सरकारी किताबमा थियो कि, तर
यो सेकेन्ड नम्बरको यो 30 वर्षवाला कुरा मैले सेकेन्डमा जोडिदिएँ, फर्स्टमा डिफिनेसनमा अर्कै लेखेँ, सेकेन्डमा
ठिक छ। यो गर्दाखेरि यहाँले आइपिसिसीको कुरा पनि जोड्नु भएको छ र यो चाहिँ यसले चाहिँ एक दशकभन्दा बढी भन्ने बित्तिकै उत्तर यहाँ अलिकति त्यो उत्तर फरक पनि भयो।
हजुर।
ए यसले त अहिलेको यो कन्टेम्पोरेरी जो हाम्रो अन्तर्राष्ट्रिय चाहिँ कुराहरू छ त्यसलाई समेत पढेको रहेछ, बुझेको रहेछ भन्ने त्यसले चाहिँ सङ्केत गर्छ, त्यो उत्तर चाहिँ राम्रो मानिन्छ होइन। त्यसपछि जलवायु परिवर्तनको प्रभावको कुरो त यहाँले जति पनि लेख्न सक्नुभयो होला होइन। प्रभावको कुरो त यहाँ मैले समस्याको कुरा लेखेको थिएँ, जलवायु परिवर्तनका सूचकहरू देख्न सकिन्छ भन्ने थियो, असरहरू भन्ने पनि थियो, प्रभावका कुराहरू, नेपालमा किन प्रभाव परेको छ भन्ने थियो, यिनै कुराहरू थियो। यो यहाँहरूले लेख्नुभयो होला जस्तो लाग्छ। जलवायु परिवर्तनको मैले भिडियो
त्यो नेपालमा भएको कुरा त त्यो कोशीसँग जोड्दै लेख्दा पनि भइहाल्छ।
भयो। यो पनि इजी क्वेसन नै थियो होइन, तर नम्बर चाहिँ धेरै थियो है यहाँनिर। एउटा जलवायु परिवर्तनको यहाँले लेख 2 नम्बर भनेको थियो, 2 नम्बरमा चाहिँ यहाँहरूले ठिकै लेख्नु भएको छ, परिभाषा पनि लेख्ने, हाम्रो सन्दर्भ पनि लेख्ने, केही उदाहरण पनि लेख्नुभयो भनेदेखि चाहिँ त्यो ठिक थियो। त्यसपछि कोशी प्रदेशमा प्रभाव भनेको छ नि, कोशी प्रदेशमा प्रभाव अर्को हेडिङ दिनु पर्यो। कोशी प्रदेशमा प्रभाव के प्रभाव छ त? कोशी प्रदेशको हुनु पर्यो।
सर।
हजुर।
विश्वका अग्ला 8000 मिटरभन्दा अग्ला 14वटा हिमालमध्ये कोशी प्रदेशमा अवस्थित सगरमाथा, कञ्चनजङ्घा, लोत्से जस्ता सेता हिमालहरू काला पत्थरमा परिणत भएको छ भनेर यस्तो एउटा दुईवटा इक्जाम्पल दिएको छु।
राम्रो, एकदम राम्रो भयो।
त्यसपछि चाहिँ अनि यसको प्रभावलाई थप बुँदामा प्रस्तुत गर्न सकिन्छ भनेर अनि 8-9वटा पोइन्टहरू एक्सप्लेन गरेको छु।
डाँडामा परिवर्तन हुनु, बालीहरू चाहिँ उत्पादन गर्न नसकिनु होइन, जमिनहरूमा।
सर यसमा सकारात्मक प्रभाव हुन्छ कि हुँदैन?
यसले चाहिँ अब प्रायः चाहिँ कोशी प्रदेशमा यस्तो के कस्तो प्रभाव भनेर पहिले पहिले असर सोधेको हुन्थ्यो, असर सोधेको हुन्थ्यो होइन।
नकारात्मक नै भनेको हो यो।
असर भनेको चाहिँ पुरै नेगेटिभै हुन्थ्यो, नेगेटिभै हुन्छ होइन। प्रभाव भनेको सामान्यतया चाहिँ प्रभाव भन्ने बित्तिकै सकारात्मक र नकारात्मक हुन्छ, सकारात्मक नकारात्मक हुन्छ प्रभाव भनेको के, त्यसरी लेख्नुपर्छ।
हजुर सर।
तर
तर 4 नम्बर भएर पोइन्टै वाइज लेखिदिएँ सर, अब छुट्याएर लेख्दा बढी टाइम।
जलवायु परिवर्तनको यसले चाहिँ नकारात्मक खोजेको होइन, यसले सकारात्मक के अरे यो नकारात्मक प्रभाव।
सर मैले मैले चाहिँ सकारात्मक दुईटा पनि लेखिदिएको छु कि सर।
त्यो लेखेर प्रभाव भनेको त्यो शब्दले चाहिँ पर के लेख्नुभयो सकारात्मक भन्नुहोस् त, त्यो पनि यही भन्ने हुँदैन, त्यसलाई अलिकति
जस्तै जस्तै बेमौसमी खेती चाहिँ हुन्छ नि त, कृषि बेमौसमी।
हो होइन,
जलवायु परिवर्तनको कारणले कोशी प्रदेशमा के कस्तो प्रभाव परेको छ चर्चा गर्दै यसले थपेका मैले भने नि यो नकारात्मक असर पनि सोधेको थियो अरूतिर सङ्घतिर चाहिँ असरै भनेको भए चाहिँ यहाँले पोजिटिभ लेख्न पाउनुहुन्थेन। प्रभाव भनेको हुनाले त्यति बेला यसको
ढिलो गरेको मेरो क्वेसन तल अनि अप्ठ्यारो क्वेसन तल लाएर क्या
सकारात्मक देख्नुहुन्छ भनेदेखि के, तर मैले यो प्रश्न सोधेको चाहिँ नकारात्मक खोजेको भन्ने लाग्छ होइन।
मिल्दै मिल्दैन मेरो क्वेसन। 5 नम्बरको
सकारात्मकै हो सर यो त, प्रभाव भनेको छैन, असर भनिहाल्थ्यो नि, असर भनेको भए।
भन्यो, याद गर्नु फेरि
जोडी 2 2 6 6।
कसकोबाट आवाज आयो?
नबोलाउन हौ सर, ऊ बोलिरहेछ।
विषयवस्तुसँग बोल्नु ठिक छ, अरू अरू अनावश्यक गफ नगरौँ। ल मैले यहाँलाई के भने भनेदेखि यसमा चाहिँ नकारात्मक मात्र लेखेको भए पनि ठिक छ, यो प्रश्नले खोजेको नकारात्मक नै हो, तर कसैले चाहिँ त्यही भित्र पनि एकदम लजिकली सकारात्मक लेख्नुभएको छ भने त्यसले नम्बर चाहिँ माइनस गर्दैन है। फेरि त्यो सकारात्मक लेखेको कुरा यस सन्दर्भ चाहिँ मिलेको छ भनेदेखि चाहिँ त्यसले बिगार्दैन। तर यसले खोजेको के हो भनेदेखि यहाँले सकारात्मक लेखेन भन्ने चिन्ता नगर्नुहोला। यो जलवायु परिवर्तनको प्रभाव चाहिँ यो प्रश्नको स्वाभाविक सोधाइ चाहिँ यसले के नकारात्मक प्रभाव पारेको छ भन्ने नै यो नकारात्मक असरै भन्नुपर्ने, अझै असरै भन्दैमा त यहाँ सकारात्मक लेख्न पाउनुहुन्थेन। तर प्रभाव भनेको हुनाले यहाँहरूले चाहिँ यो भाषा मिलाएर प्रभावको पनि लेख्नु भएको छ भने बिग्रिहाल्दैन है। यो चाहिँ के अरे नकारात्मक मात्रै लेखेको भए पनि ठिक छ, सकारात्मक लेखेर त्यही लेखेको कारणले गर्दा मात्रै बिग्रिँदैन। बरु पछिल्लो पाठमा के लेख्नुभयो, यसले थपेका चुनौतीहरूको भन्यो, अझै यो अर्को 4 नम्बर भन्यो।
जलवायु परिवर्तनलाई रोक्न जे काम गर्नुपर्छ नि त्यो काम हामीले गर्न सकिरहेको छैनौँ, त्यही नै चुनौती। जस्तो कि प्रदूषण रहित मापदण्ड निर्धारण गरी कार्यान्वयन गर्ने नि हजुरले इक्जाम्पल दिनुहुन्थ्यो नि साइडमा जस्तै भनेर इक्जाम्पल लेखिदिने, अनि हरित अर्थतन्त्रलाई प्रवर्धन गर्नु, लास्टमा चाहिँ त्यस्तो त्यस्तो पोइन्टहरू बनाएर नो नो थपेको छु सर मैले चाहिँ।
ठिक छ, राम्रो छ।
सर दिगो विकासका लक्ष्यलाई स्थानीयकरण आन्तरिकरण गर्नु, त्यसपछि गएर वन जङ्गलको संरक्षणका कुरा, फोहोर मैला व्यवस्थापनलाई।
निष्कर्ष ठिक छ। यसमा पनि केही न केही निष्कर्ष लेख्नु भएकै त होला है।
हजुर सर, निष्कर्ष त लेखेको छ यसमा त 10 मार्क्सकोमा त निष्कर्ष म्यान्डेटरी नै जस्तो भनेर भन्नुहुन्छ सरहरूले पनि।
निष्कर्ष त लेख्नै पर्यो।
अनि 10 मार्क्सकोमा त निष्कर्ष भनेर लेखेको छ, अरूमा चाहिँ बरु अर्थ अथवा अन्त्यमा भनेर थोरै मात्र, यसमा चाहिँ अलिकति थोरै लामै नै छ।
ल, यो क्वेसन त झन् मैले सधैँ अस्ति पनि धेरै जसो यो कोशीमा यो खै कस्तो संजोग भएको, मैले अस्ति पनि एक्जाममा दिएकै क्वेसन, अघिल्लो पनि दिएकै, ठ्याक्कै त्यही क्वेसन नै तिन चारवटा तिनै तिनै आएका छन् क्या। यो संजोग हो है। कानुनी राज्यको अवधारणा भन्यो, मैले सधैँ भनिरहेको थिएँ, यो पनि 2+3कै होला जस्तो लाग्छ है, अथवा यसलाई 1+4 पनि त्यो ढाँचा पनि लेख्न सक्नुहुन्छ। के लेख्नुभयो यसमा?
मैले त 2+3मै लेखेँ मैले 5मा त।
सर, कानुनी राज्यको अवधारणा भनेर हाइलाइट गऱ्यौँ पहिले, त्यसपछि कानुनी सर्वोच्चता कायम गरिएको राज्यलाई कानुनी राज्य भनिन्छ, कानुनी राज्यलाई कानुनी शासन पनि भनिन्छ। अनि त्यसपछि प्राचीन त्यसको अवधारणा पोइन्टमा दिउँ। अनि प्राचीन समयमा अरस्तुले व्यक्तिको शासनलाई कानुन शासन श्रेयकर हुने कुरा उल्लेख गरे लेख्यौँ। त्यसपछि म्याग्ना कार्टाको कुरा लेख्यौँ, अनि बिल अफ राइट्सको, त्यसपछि फ्रान्सेली राज्य क्रान्तिको कुरा लेख्यौँ, अनि त्यसपछि लास्ट एबी डाइसीको आधुनिक कानुनी जन्मदाता, कानुनी शासनका जन्मदाता भन्ने लेख्यौँ। चारवटा तिनवटा बुँदा दिए सर।
अलि लामो भयो भने त्यति अगाडि भन्नुहोस् त।
सर, म एकचोटि भन्छु सर है। सर, एकचोटि म भन्छु है यसको बारेमा है सर।
भन्नुहोस् त। भन्नुहोस् त।
सर, यो शासन सञ्चालनमा कानुनको सर्वोच्चता, सबैलाई कानुनको समान संरक्षण तथा राज्यका सम्पूर्ण कार्यहरू कानुनको आधारमा सञ्चालन हुन्छ भने त्यस्तो राज्यलाई नै कानुनी राज्य भनिन्छ भने। अनि त्यसपछि त्यो उहाँले अघि सरले भने जस्तै एबिडाइसीका कुराहरू अनि एक दुईटा आवश्यकता र महत्त्वका कुराहरू यसमा राखे। अनि त्यसै गरी नेपालको संविधानसँग जोडेर त्यो जस्तै हाम्रो समानताको हक, मौलिक हकका कुराहरू, त्यसै गरी नीतिका कुराहरू जोडेर मैले यसलाई यसरी लेखेँ सर।
ठिक छ। यहाँहरूले अब केही साथीहरूले के गर्नुभयो भनेदेखि कानुनी राज्यमा अब यो अरस्तुकादेखि लगेर म्याग्ना कार्टा त्यति जानुपर्ने थिएन, एबी डाइसीकोबाट मात्रै उनले चाहिँ कानुनी राज्यको लागि तिनवटा कुरा हुनुपर्छ, एकछिन मेरो कुरा सुन्नुहोस् है, तिनवटा कुरा लेखेको भए हुन्थ्यो।
त्यही मात्र लेख्दा हुन्छ।
यहाँहरूको बरु ग्याप कहाँ देखियो भनेदेखि नेपालको सन्दर्भ पनि जोडेको भए हुन्थ्यो। नेपालमा 1910मा यो मुलुकी ऐनका कुरा र त्यसपछि 2004मा चाहिँ पहिलो संविधानको कुराहरू, नेपाल सरकार वैधानिक कानुन है, पहिलो संविधानको कुराहरू, संविधानका कुरा यसमा जोडेको भए हुन्थ्यो, तर नम्बर थोरै छ, सबै यो जोड्दाखेरि फेरि अगाडिको कुरा छुट्न सक्छ, त्यसो भएको हुनाले बिग्रिहालेको छैन। तर फेरि लेख्नु पर्यो भनेदेखि अवधारणा भनेको बेला कि हामीले जानेको बेला, नजानेको बेला त्यसरी लेखे पनि हुन्थ्यो। अर्थ लेख्ने, त्यसपछि यहाँहरूले यो एबी डाइसीसम्मबाट सुरु गरे पनि हुन्छ। आधुनिक कानुनी राज्यको अवधारणा विकास गर्ने व्यक्ति चाहिँ एबी डाइसी हुन्, उनले तिनवटा कुरा गरेका थिए र नेपालमा चाहिँ सर्वप्रथम यो 1910मा चाहिँ मुलुकी ऐन जारी गरेर हामी कानुन निर्माण गरेका थियौँ। त्यसपछि कानुनी राज्यको जग चाहिँ यहाँबाट निर्माण भएको थियो र 4 सालमा नेपाल संविधान लेखी संविधानै चाहिँ जारी गरेको थियो भनेर लेखेको भए हुन्थ्यो। अब अर्को पार्ट चाहिँ यसका आवश्यक तत्त्वहरू भन्नेमा के लेख्नुभयो अब?
यसमा त मैले चाहिँ कानुनको
सर, संवैधानिक सर्वोच्चता, संविधानवाद, शक्ति पृथकीकरण, सन्तुलनको सिद्धान्त, प्रेस स्वतन्त्रता, न्याय प्रणाली, भाषा नियन्त्रण, त्यसपछि गएर लोकतान्त्रिक शासन प्रणालीहरू त्यस्तै लेखेको छ दसवटा।
कानुन
निष्पक्ष न्याय प्रणाली अनि शक्ति पृथकीकरण अनि त्यस्तै कुराहरू सबै लेख्यो।
कानुनको शासनको तत्त्वहरू भनेकोमा पनि तत्त्वहरू भनेको अरू यहाँले लेख्नुभयो होला, तर मैले सधैँ भन्ने चाहिँ वर्ल्ड जस्टिस प्रोजेक्टको 8 फ्याक्टर्स भन्थेँ नि, यो लेख्नु भएन केही पनि?
थाहा नै थिएन सरहरूसँग पढे, हरूसँग क्लासै पढेको होइन त कसरी थाहा नभएपछि अब आफूलाई आउने त लेख्यो मैले चाहिँ त्यसरी लेखेँ।
हजुरले भन्नुभएको जिसिओ फर सिसी।
यसले के भन्यो भनेदेखि कानुनी शासन हुनको लागि एउटा मुख्य कुरो चाहिँ स्वेच्छाचारी शक्ति हुनु भएन कि सरकारमा स्वेच्छाचारिता।
स्वेच्छाचारिताको अन्त्य भनेर चाहिँ लेख्थेँ मैले एउटा पोइन्ट, स्वेच्छाचारिता निरङ्कुशताको अन्त्य भनेर लेख्थेँ। अनि कानुनको सर्वोच्चता त्यसरी नै हो, तर लोकतान्त्रिक मूल्य मान्यता भन्दा चाहिँ अलिकति फरक जस्तो, त्यो पनि मिलाएर त भइहाल्यो।
हो।
तर कानुनी के अरे कानुनी राज्यको तत्त्वहरूमा त्यही लोकतान्त्रिक मूल्य मान्यता।
यो सिओ भनेको के थियो भनेदेखि करप्सन नहुने भनेको के, CORRU, corruption नहुने भनेको होइन, मुख्य कुरा यो छुटाउनु भएन भनेको क्या। त्यसपछि ओपननेस एन्ड ट्रान्सपेरेन्सीको कुराहरू, ट्रान्सपेरेन्सीका कुराहरू, त्यसपछि फन्डामेन्टल राइट्सको कुरा, मौलिक अधिकार भनेको फन्डामेन्टल राइट्सको कुरा गरेको भनेको मौलिक अधिकारको कुरा गरेको होइन। त्यसपछि यो अर्डर र सेक्युरिटीको कुरा गरेको, शान्ति सुव्यवस्था कुरा गरेको एन्ड सेक्युरिटीको कुरा भनेको यहाँहरूले वर्ल्ड जस्टिस प्रोजेक्टले जसले चाहिँ विश्वमा कानुनको शासन मापन गर्छ, उसले यो 8वटा फ्याक्टर्सको आधारमा मापन गर्छ भन्ने कुरो चाहिँ यसबाट यहाँले सबै थाहा नभए त अथवा एबिडाइसीको 3वटा कुरा मध्येबाट दुईटा लेखेको भए पनि हुन्थ्यो। एबिडाइसीको 3टा कुरा थाहा छ?
स्वेच्छाचारिताको स्वेच्छाचारिताको कानुनको अगाडि समानता र संविधान कानुनको सामान्य कानुनको उपज हो तिनटा।
थाहा छैन?
सर, संवैधानिक सर्वोच्चता, कानुनी समानता र संविधान सामान्य कानुनको उपज हो लेखेको छ।
ठिक छ। अब यहाँमा चाहिँ धेरैको के भयो भनेदेखि यसमा चाहिँ एकदम छरपष्ट उत्तर लेख्नुभयो होइन। कानुनी राज्य हुनको लागि आवश्यक पर्ने कुराहरू मुख्य कुरा यहाँले छुटाउनु के भएन भनेदेखि अब विश्वव्यापी रूपमा कानुनको शासन मापन गर्ने चाहिँ 8वटा भन्यो, त्यसमध्येबाट यहाँले छुटाउन नआउने कुरो चाहिँ सरकारमा स्वेच्छाचारी शक्तिको अभाव हुनु पर्यो, निरङ्कुश शक्ति भनेको क्या, जे मन लाग्यो त्यो गर्न पनि शक्ति हुनु भएन भन्ने कुराहरू, कानुनको अगाडि समानताका कुराहरू, भ्रष्टाचार रहितताका कुराहरू, यो ट्रान्सपेरेन्सी पारदर्शिता र खुलापनको कुराहरू होइन, यी कुराहरू छुटाउनु भएन। त्यसपछि आवश्यक तत्त्वहरू भनेको लोकतन्त्र, त्यसपछि मौलिक अधिकार फन्डामेन्टल राइट्स भनेको मौलिक अधिकारको कुराहरू, मानव अधिकार, मौलिक
सूचनाको हक पनि पर्छ।
यो मानव अधिकारका कुराहरू पारदर्शिताभित्र पऱ्यो नि त्यो मौलिक अधिकार मानव अधिकारका कुराहरू। त्यसपछि यहाँहरूले शक्ति पृथकीकरण पनि त्यो स्वेच्छाचारी भनेको त्यसै त्यही भित्र आउने हो क्या। यसो भयो भनेदेखि के हुन्छ भनेदेखि कार्यपालिका स्वेच्छाचारी हुन पाउँदैन, उसलाई पनि यो नियन्त्रण गर्ने र चेक एन्ड ब्यालेन्सको कुराबाट आउने हो होइन। तर मुख्य कुरा यहाँहरूले
शासनमा नागरिकको समान पहुँच मिल्छ मिल्दैन सर?
नागरिकको पहुँच भन्ने कुरो त ठ्याक्कै कानुनी शासनको चाहिँ होइन, होइन, कानुनी राज्यको चाहिँ होइन। अनि सुशासनका कुराहरू बढी लेख्नुभयो यहाँहरूले। सुशासन र यो कानुनी राज्य भन्ने कुरो चाहिँ धेरै कुरो त मिल्छन् होइन, तर मिल्छन् भन्दैमा सबै उही लेखेपछि त उत्तरै फरक उत्तर भएन, फेरि किन यसरी फरक टपिराख्थ्यो र? त्यसो भएको हुनाले यसमा मेरो यहाँहरूलाई सुझाव के हो भनेदेखि फेरि लेख्नु पर्यो भनेदेखि कानुनी राज्य भनेको यहाँले जान्नुभएको छ, कानुनको सर्वोच्चतालाई स्वीकार गरेर यो स्थापित हामी शासनलाई चाहिँ कानुनी राज्य भन्छौँ। र एबी डाइसीले यो सिद्धान्त प्रतिपादन गरेको मानिन्छ आधुनिक कानुनी राज्यको कुरा। उनले चाहिँ तिनवटा कुरा हुनुपर्छ भनेको थियो र नेपालमा चाहिँ 1910मा चाहिँ प्रथम मुलुकी ऐन चाहिँ प्रथम कानुन मुलुकी ऐन निर्माण गरिएको थियो र कानुनी शासनको जग चाहिँ त्यसरी बसालेको थियो। र त्यसपछि 2004 सालमा प्रथम लेखी संविधान चाहिँ जारी गरिएको थियो। त्यति लेखिसकेर आवश्यक तत्त्व भनेको चाहिँ मैले जो भने नि त्यही यो सरकारमा स्वेच्छाचारी शक्ति हुनु भएन होइन, को अभाव, कानुनको अगाडि समानता, यो मौलिक अधिकार र मानव अधिकारको व्यवस्थाका कुराहरू, भ्रष्टाचार चाहिँ हुनु भएन, भ्रष्टाचार रहितता भनेको भ्रष्टाचारको अन्त्यका कुराहरू, पारदर्शिता र खुलापनका कुराहरू, यी कुराहरू, शक्ति पृथकीकरण, लोकतन्त्र लेखेर बिग्रेन, त्यो लेख्न सक्नुहुन्छ। त्यसपछि त्यहाँ सिभिक जस्टिस र क्रिमिनल जस्टिसको कुरा गरेको छ, त्यही कुरा लेख्न सक्नुहुन्थ्यो। त्यसपछि दुईटा क्वेसन चाहिँ यहाँलाई स्थानीय सरकार सञ्चालन ऐनबाट दुईटा क्वेसन आएको रहेछ। यो मैले धेरै यहाँहरूलाई धेरै धेरै चोटि यो सोधेको, धेरै छलफल गरेको टपिक यो पनि हो जस्तो लाग्छ है। विवाद समाधान र मेलमिलापका सन्दर्भमा भन्ने यो यहाँहरूले कुनबाट हेर्नुपर्ने थियो भनेदेखि म सिधै त्यो ऐनबाट दुईटा क्वेसन देखाउँछु। एउटा मैले यसैबाट देखाएँ, म त्यो ऐनमा पहिले मैले यहाँहरूलाई भनिराखेको क्वेसन एउटा चाहिँ यो क्वेसन 6 नम्बरको प्रश्न यहाँ आएको रहेछ। त्यसपछि अर्को यहाँहरूको अर्को क्वेसन चाहिँ यो प्रमुख प्रशासकीय अधिकृतको काम कर्तव्य अधिकार भन्ने जुन थियो यो है, लेख्नुभयो अलिअलि, यो पनि यो 5 नम्बर रहेछ, धेरै त रहेछ होइन।
देखिँदैन।
यसलाई यहाँहरूलाई म कहाँबाट देखाएँ भनेदेखि एकचोटि यो न्यायिक समितिको चाहिँ कति नम्बर सोधेको न्यायिक समिति?
5 नम्बर।
पाँचकै हो सर।
ए 5 नम्बर आफूलाई त्यो धेरै गाह्रो रहन्छ यहाँहरूले चाहिँ। मैले यो पेज नम्बर 52मा, पेज नम्बर 52।
सर यसको धारा 47 लेख 47मा व्यवस्था गरेको छ, त्यो लेखिदिँदा भइहाल्छ नि, हुन्न र?
होइन, त्यहाँ दुईवटा कुरा क्वेसनमा पनि मैले यहाँहरूले नै सोधेर मैले भने होला, नत्र मैले त्यति भन्दैन थियो होला। यहाँहरूले पटक पटक के सोध्नु भएको थियो भनेदेखि सर बुझ्दै बुझ्दै बुझेन भन्नुहुन्थ्यो। प्रश्नमा पनि त्यहाँ दुईवटा कुरा गरिदिएको छ के भनेको थियो क्वेसन चाहिँ?
विवाद समाधान र मेलमिलापका सन्दर्भमा स्थानीय तहका न्यायिक अधिकारको संक्षिप्त टिप्पणी लेख्नुहोस्।
एउटा चाहिँ हो, न्यायिक अधिकार, एउटा न्यायिक अधिकार भन्यो, न्यायिक अधिकार भन्यो, मेलमिलाप पनि जोड्यो कि होइन, मेलमिलाप यी सबै लेख्नुपर्ने थिएन होइन। पहिले न्यायिक समितिको कुरा अलिकति यहाँले संविधानको धारा 217मा यो न्यायिक समितिको गठनको बारेमा लेखिदिएको भए हुन्थ्यो, त्यो जान्नुभएको थियो होला होइन। गाउँपालिकाको उपप्रमुख के अरे उपाध्यक्ष अथवा नगरपालिका उपप्रमुखको अध्यक्षतामा चाहिँ 3 सदस्यीय न्यायिक समितिको गठन छ, यसका कार्यहरू भनेर यी विषयहरूमा चाहिँ सबै लेख्नुपर्ने थिएन।
पाँचवटा लेख्दा हुन्छ होला सर, मैले चाहिँ त्यसरी छुट्याएर लेखेँ।
5 पनि लेख्नु पर्ने थिएन, त्यो जम्मा चाहिँ यो 2.5 प्लस 2.5 भयो भने 5वटा ठिकै भन्नुभयो। यो चाहिँ यो मेलमिलाप माध्यमबाट गर्नुपर्ने
छोटो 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 बुँदा लेख्दा त पाँचवटा कति छिटै लेखिहालिन्थ्यो नि।
है। हो, मेलमिलापको दुईवटा कुरा गरेको छ यसमा। के भनेदेखि न्यायिक अधिकार भनेपछि यी चाहिँ टुङ्ग्याउने भनेको उसले चाहिँ न्यायिक समितिको देहाको विवादको निरूपण गर्ने अधिकार हुन्छ भनेको होइन। यो जान्नुभयो होला, यो अर्काको बाली नोक्सानी गरेको कुराहरू यी लेखिहाल्नुभयो, ज्याला मजदुरी
यो त सर।
सबै लेखियो यो मिलेन।
यो पनि यो लेख्नुभयो र त्यसपछि मेलमिलापको माध्यमबाट मात्रै गराउने भनेको मेलमिलाप पनि भनेको थियो नि। यी कुराहरू यहाँ पनि जस्तो गाले बेइज्जती, लुटपिट यी कुराहरूमा चाहिँ एनी 5 लेख्दा पर्याप्त हुन्थ्यो। एनी 5 चाहिँ योभन्दा बढी त लेख्न सम्भवै छैन।
फाइभ फाइभ
5 5 10 वटै लेखेको।
सर, दुवै मिलाएर 10 देखि 11वटा पोइन्ट लेखिएको छ, तर छुट्याएको छैन सर। कस्तो हुन्छ सर?
ठिक छ। ए हुन्छ है।
तर यस्तो एनको कुरा लेख्दा चाहिँ मुनि निष्कर्ष चाहिँ लेख्ने कि नलेख्ने भनेकै, जस्तै यो 5 मार्क्सको क्वेसनमा चाहिँ।
होइन, यस्तो निष्कर्ष लेख्दाखेरि के लेख्ने भनेदेखि नेपालको संविधानमा र स्थानीय सरकार सञ्चालन ऐनमा भएको जो न्यायिक समितिको व्यवस्था गरिएको छ त्यसले चाहिँ आफ्नो कामलाई प्रभावकारी ढङ्गले गर्नुपर्छ। त्यसको लागि उसलाई क्षमता विकास गर्ने हो कि के हो भनेर उसको काममा चाहिँ प्रभावकारिता आजको आवश्यकता हो भन्ने किसिमले त्यसलाई केही चाहिँ उनीहरूलाई अब क्षमता विकास गर्नेदेखि लगेर होइन,
हजुर।
मुख्य क्षमता विकासकै कुरा हो, त्यो भएन भन्ने कुरा हो। निष्कर्ष चाहिँ त्यसलाई ऐनमा चाहिँ व्यवस्था भयो, त्यसको प्रभावकारी कार्यान्वयन आजको आवश्यकता हो, यसतर्फ सबैले ध्यान दिनुपर्छ भनेर त्यसरी लेख्ने कि त्यस्तो निष्कर्ष लेख्दाखेरि।
हुन्छ सर, हुन्छ।
अब मैले प्रशासकीय अधिकृतको एकै छ त्यो पनि सकेँ है 84मा। यो पनि यही लेख्नुपर्ने भन्ने थिएन, यहाँले यसैबाट मिलाएर लेख्नुपर्ने थियो है। दफा कतिमा छ? 84मा।
यो पहिले नासुमा सोधेको क्वेसन पनि हो यो त।
ए हो,
प्रशासकीय अधिकृतको कामहरू सोधेको छ पहिले।
यही त हो, देखेको छ।
देखिरहेको छ सर।
यति सबै लेख्नुपर्ने भन्ने थिएन त्यहाँ होइन। गाउँपालिका मैले हाइलाइट गरेर यो पनि महत्त्वपूर्ण छ हेर्नु। त्यसपछि स्थानीय सरकार सञ्चालनमा त मैले धेरै पढ्नु भनेकै थिएन नि, थोरै थोरै कुरा पढ्नु, त्यसमध्ये यो पढ्नु भनेको थिएँ। यहाँ धेरै छन्, धेरै मध्येबाट चाहिँ यहाँहरूले कति नम्बर, 5 नम्बर त हो
सर, बुझेर 7 8 8 9वटा पोइन्ट लेख्दा भइहाल्छ नि, हुँदैन र?
हजुर।
8 9वटा लेख्दा हुन्छ ठ्याक्कै। यही पनि चाहिएन किनकि त्यहाँ चाहिँ ठ्याक्कै ऐन अनुसार भनेको छ छैन।
अर्थ आउने गरी भाव र अर्थ आउने गरी लेख्दा हुन्छ है सर?
हुन्छ, एकछिन है त। मैले यसमा के भन्यो भनेदेखि क्वेसन हेरेँ त्यो एकचोटि। क्वेसन ऐनै भनेको छ, ए ऐनै भनेको रहेछ है। स्थानीय सरकार सञ्चालन 2074 बमोजिम स्थानीय तहको प्रमुख प्रशासनिक अधिकृतको भूमिका के के हुन्छ भनेको छ। यसलाई जसरी भूमिका भनेको छ, भूमिका भनेको हुनाले त्यही भित्र भएकोबाट भूमिकाको शैलीमा लेख्न सक्नुहुन्छ। धेरै 10 नम्बरमा चाहिँ अलिक गाह्रो हुन्थ्यो होला, 5 नम्बरमा केही गाह्रो भएन भने लेख्नुभयो होला। म त्यसमा गइनँ, म अगाडिमै गएँ। फेरि म यो स्थानीय सरकार सञ्चालन ऐनबाट दुईवटा क्वेसन आएको छ क्या यहाँलाई, त्यो ऐन आउने पनि भयो। फेरि यहाँहरू परिचय स्थानीय तहको होइन, कोशी प्रदेशको स्थानीय तहको भएको हुनाले आउनु नै भयो, त्यसलाई त अब स्वाभाविक ढङ्गले लानु पर्यो होइन। त्यसपछि अर्को क्वेसन मैले यहाँ यो जुन देखेको छ है, देखिन्छ।
From the Super Giant, Mitch Marsh, know what he's capable of when he gets going.
कसकोबाट
Hasn't quite got going.
October disturb आयो, यो अफ गरौँ।
कसको हो? कसकोबाट हो? कसकोबाट हो? एकछिन है त, यहाँ देखिएन मेरो, कसले बोलाएर मेरो उसले बन्द गरेको थियो। कसकोबाट आएको थियो आवाज पत्ता लगाउनु भनेको के हो यो? मेरो है एकछिन, कसको त्यो आवाज निकालेर के गरेर यहाँ बिगार्दियो, सिस्टम बिगार्दियो के हो? कसकोबाट आएको थियो?
खोइ कसको?
देखिएको छैन? ठिक छ, अब जसकोबाट पनि भइहाल्यो, झुकेरै होला, जानी जानी गरे पक्कै होइन होला होइन।
ठ्याक्कै थाहा भएन सर।
स्क्रिन सेयर भएको चाहिँ छैन?
हुने क्रममा छ।
नेट खै नेट स्लो हुन्छ। यो जुमको यही छ, फाइदा पनि छ बेफाइदा पनि छ। पुरै देशभरि बेसी महाकालीबाट भएर यसरी घरमा बसी बसी कोठाबाट हेर्न पाइएको छ, समय पनि खर्च केही भएको छैन। मलाई पनि अब दिउँसो अफिसको काममा व्यस्त हुन्छु, अफिस काममा व्यस्त हुँदै पनि साँझ बिहान चाहिँ यो यहाँहरूसँग यसरी चाहिँ छलफल गर्न पाइएको छ, यो ठिकै पनि हो। कहिलेकाहीँ अब यो नेट सेटमा समस्या हुन्छ। यो सामाजिक यो फेरि 10 नम्बरमा आएको रहेछ, यो अलिकति गाह्रो भन्नुभयो। सामाजिक समावेशीकरण भनेको यो सोसल इन्क्लुजनको कुरा गरेको अलिक लेखेन है, गरौँ एकचोटि।
सर, यो समावेशीकरणका तपाईँको यो स्वरूप अन्तर्गतका कुरा हो नि सर, राजनीतिक, जातीय, भाषिक, सांस्कृतिक त्यस अन्तर्गतका यो पनि हो नि त सामाजिक समावेशीकरण, होइन र?
मैले भन्दैछु सोसल इन्क्लुजनको कुरा गर्यो, INCLUSION समावेशीकरण भने खास यहाँहरूले समावेशीकरण जान्नुभएको छ त्यही कुरा हो समावेशीकरणको कुराहरू। यो सामाजिक रूपमा भनेपछि यहाँहरूले सामाजिक समावेशीकरण भनेपछि त्यहाँ चाहिँ धार्मिक रूपमा, जातीय रूपमा, प्रशासनिक रूपमा हरेक हो समावेशीकरण त्यो कुरा गरेको सामाजिक समावेशीकरण नेपालमा
सर, परेका समुदायलाई होइन
सर,
समावेश।
मैले त्यस्तो लेखेँ सर, समाजका हरेक क्रियाकलापहरूमा समाजका सबै वर्गको पहुँच दिलाउनलाई सामाजिक समावेशीकरण भनिन्छ भन्ने लेखेँ।
एउटा कुरो यहाँहरूले मैले
पछाडि समाहित गराउने कार्य त हो नि होइन सामाजिक चाहिँ सामाजिक।
हो, मैले यसलाई यस बेला इन्क्लुजन भन्यो, मैले यो चाहिँ नाउन भयो, मैले कति मजासँग यो भर्ब के हो भनेदेखि इन्क्लुड गराउने प्रक्रिया के INCLU include गराउने
हजुर सर,
कार्य होइन, टु इन्क्लुड भनेको हो, टु इन्क्लुड भनेको to INCLU to include भनेको समाजको कि सबै वर्ग, क्षेत्र, लिङ्ग, समुदायलाई चाहिँ सबै सामाजिक यो क्रियाकलापमा सहभागी बनाउने प्रक्रियालाई के भन्छौँ हामी?
समाहित गराउने।
सामाजिक समावेशीकरण भन्छौँ। यो भनेको प्रशासनिक समावेशीकरण पनि हो, धार्मिक समावेशीकरण पनि हो, होइन, राजनीतिक समावेशीकरण पनि हो, आर्थिक समावेशीकरण पनि हो।
हजुर हजुर हो।
सबै भनेको समाजमा सबै वर्ग, क्षेत्र, समुदायलाई चाहिँ सबै चाहिँ सामाजिक क्रियाकलापमा चाहिँ सहभागी बनाउने प्रक्रिया के हो भनेदेखि सामाजिक समावेशीकरण हो। अब यसको महत्त्व भन्ने कुरा मैले यहाँलाई सूत्रबाट पनि भनेको थिएँ, एउटा आरक्षणकोबाट। यसैको विशेष प्रकार चाहिँ आरक्षण भयो होइन है। आरक्षणभित्र गएर मैले यहाँहरूलाई के भनेको थिएँ भनेदेखि आरक्षणको कुरा चाहिँ सामाजिक समावेशीकरणको मुख्य चाहिँ हाम्रो औजार चाहिँ हामीले आरक्षणको रूपमा प्रयोग गरेका छौँ। त्यो भनेको के हो भनेदेखि आरक्षणको फाइदा भनेको यसको पनि फाइदा हो। मैले भनेको थिएँ यसले के हुन्छ भनेदेखि यो सामाजिक समावेशीकरणले एउटा ओनरसिप डेभलप हुन्छ भनेको। अर्को यसले गर्दा सार्वजनिक प्रशासनमा सामाजिक समावेशीकरणको महत्त्वको कुरा गरेको छ। यस ओभरअल लेख्न सक्नु थियो यहाँहरूले। राष्ट्रिय एकतालाई बलियो बनाउँछ। यसले के हुन्छ भनेदेखि यो सामाजिक समावेशीकरण, न्यायका कुराहरू, अथवा यो कुरालाई मैले यहाँहरूलाई के भनेको थिएँ भनेदेखि यो कल्चरल प्लुरालिजम भन्ने पनि एउटा पढाएको थिएँ नि, CLU cultural, CLU culture, C cultural, CUL CURL cultural pluralism, सांस्कृतिक बहुलताले राष्ट्रिय एकतालाई कसरी बलियो बनाउँछ भन्ने सन्दर्भमा कि यसमा खास त्यही हो।
सामाजिक न्याय कायम, त्यसपछि गएर सामाजिक
समाजमा चाहिँ सामाजिक सद्भाव अभिवृद्धि गर्छ, सबै नागरिकप्रति नागरिकलाई देशप्रतिको भावना अभिवृद्धि गर्छ होइन, यो द्वन्द्व व्यवस्थापन गर्छ, अनि त्यसपछि सामाजिक हो सामाजिक न्याय कायम गर्छ।
समतामूलक समतामूलक र न्यायपूर्ण समाज निर्माण गर्छ।
यसले गर्दा के हुन्छ भनेदेखि यो
विविधता व्यवस्थापन,
विविधता व्यवस्थापन गर्छ होइन। हो यो थियो। अन्तिममा त्यो हामी इनोभेसनका कुराहरू होइन, इनोभेसन भनेको यो नवप्रवर्तनका सृजनशीलता विकास गर्छ भन्ने कुराहरू लेख्न सकिन्थ्यो। यो ठिक छ।
सन्तुलित र समावेशी के अरे विकास।
यसको प्रवर्धनका उपायहरू के गर्न सकिन्छ भन्नेमा चाहिँ अब के लेख्नुहुन्छ यसमा? 4 नम्बर रहेछ।
स्रोत साधनको न्यायोचित वितरण गर्ने, सामाजिक न्यायको प्रबन्धन गर्ने, विकृति विसङ्गति, त्यसपछि गएर विभेदको अन्त्य गर्ने, त्यसरी लेख्यौँ सर।
हुन्छ, यसलाई अब क्लस्टरिङ गरेरै लेखे पनि हुन्छ यहाँले,
यो यसमा विशेष गरी नीतिका कुराहरू पनि जोड्न पाइयो नि त्यो सर, होइन र?
पाइयो। प्रवर्धनका
तालिमहरू व्यवस्था त्यसै गरी चाहिँ
नीति कार्यक्रमहरू, त्यसपछि गएर समन्वयहरू लेख्यौँ, समन्वय गर्ने, कार्यक्रम सञ्चालन गर्ने।
अब यो त के भन्नु पर्ला र, यो त यहाँहरूले यो त मैले यसको त गराएको थिएँ नि, यसको त स्वतन्त्रताको हक भनेको बिबिरासँग आऊ भन्ने गराइरहेको थिएँ नि होइन।
नीतिहरू प्रयोगमा ल्याउने।
बिबिरासँग नेपालको संविधानले नेपाली नागरिकलाई प्रदान गरेका मौलिक हक अन्त स्वतन्त्रताको बिबिरासँग आऊ भन्थ्यो नि।
छवटा छ।
यो त यहाँहरूले यो त कण्ठ अस्ति पनि परीक्षामा दिएको त हो न,
जति तपाईँले टेस्टमा पनि दिनुभएको थियो क्या यो क्वेसन त।
यो दिएको थिएँ। समानताको हक भने के?
सर, यो संविधानको लेख्दा कति नम्बरसम्म आउँछ?
संविधानको लेखे पनि हुबहु त कहाँ लेख्नु होला र, त्यही संविधानको लेख्दाखेरि बिगार्नु भएन भने 7 नम्बरसम्म आउँछ।
सर, यो जस्तै स्वतन्त्रताका कुरा मात्र नलेखेर वञ्चितका आधार लेख्दा बिग्रिनु त बिग्ने होइन नि है?
के का आधार?
त्यो स्वतन्त्र हकमाथि बन्देज लाग्ने आधारहरू छन् नि त, ती आधार पनि लेख्थेँ मैले त।
त्यो त
त्यसले त्यो सोधेको
सर
पर्दैन होला।
छैन।
यो पाँच चारवटा
नेपालको एकछिन, नेपालको संविधानले नेपाली नागरिकलाई प्रदान गरेका मौलिक स्वतन्त्रताको हक भनेको क्लियर।
पोइन्ट छ प्रत्येक व्यक्तिलाई। हजुर सर, जस्तो यो
यो पहिले पनि खरिदारमा सोधेको थियो, त्यो भएर मैले चाहिँ यो अलिकति ठ्याक्क मैले 5 नम्बर मात्रै सोध्छ भन्ने थियो, पछाडि फेरि समानताको हकको बारेमा भने समानताको हकमा के लेख्नुभयो अब?
त्यो सबै संविधानको लेख्नु सर, तर एउटा बुँदा चाहिँ छुट्याएर एउटा बुँदा चाहिँ छुट्याएको छ त्यहाँ, चारवटा बुँदा लेख्यो, एउटा बुँदा छुट्यो सर।
विभिन्न जात जाति भाषा भाषी त्यही हो सर। समान त्यो।
समानताको हक के छ?
कानुनको दृष्टिमा सबै कसैलाई भेदभाव गर्न नपाइने, सबै समान हुने, त्यसपछि गएर पारिश्रमिक र सामाजिक समानताका कुरा, त्यस्तै राज्यले नागरिकहरूको व्यक्तिगत अवस्था, गौरव अवस्थाका विभेद गर्न नपाइने, नागरिक नागरिकको विभेद गर्न परेमा दण्डनीय हुने, त्यस्तो लेख्नु सर।
कण्ठ थियो? कण्ठ थियो? कण्ठ थियो? यो पनि कण्ठ थियो?
पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, यो पनि छ नि त एउटा।
हक हो सर, त्यो लास्टवाला हो। अनि सर त्यो तरवाला थियो नि सर, त्यो तरवाला पनि लेख्नुपर्छ कि पर्दैन सर?
लास्ट।
पर्दैन, त्यो पर्दैन।
सामाजिक आर्थिक सांस्कृतिक रूपले पिछडिएका वर्ग समुदाय, त्यो सबै लेखिदिएको छु।
मैले यो स्क्रिन सेयर गरेँ, स्क्रिन सेयर देखियो कि देखेको छैन?
देखिरहेछ सर।
त्यो भित्र
अब यहाँ चाहिँ अलि लामै छ क्या पछिल्लो एउटा कुरो चाहिँ यो अघिल्लो पार्ट त सहिलै छ होइन। यो त मौलिक स्वतन्त्रताको हक भनेको कुनै पनि व्यक्तिलाई नेपाली नागरिकलाई भनेको प्रत्येक नागरिकलाई देखाएको स्वतन्त्रता, यो चाहिँ सोलिडै भयो होइन। यो चाहिँ यहाँहरूले यो चाहिँ
चसम्म मात्र लेखेर छोडिदिएँ सर मैले, हुन्छ सर?
हजुर
सर यो च मात्र लेखेर छोडिदिएँ मैले के, यो चसम्म, यो कदेखि लिएर चसम्म लेखिदिएँ।
यति लेख्ने, यति नै लेख्ने हो, पछाडि लेख्ने यो प्रतिबद्धात्मक वाक्य सूची लेख्ने होइन, यो लेख्नुभयो। तर पछिल्लो चाहिँ यो लेख्नु भएन कि यसको लामो भयो कि अलि धेरै छ होइन।
हजुर
समानताको हक भन्ने चाहिँ अब कति?
लेखेन सर, त्यो लेखेन।
हजुर
समानताको हक त लेखेँ सर, समानताको हक त लेखेँ, पोइन्ट वाइज थियो त्यो।
समानताको हक छ नि, ए ल यो लेख्नुभयो होइन। यसमा चाहिँ यहाँसम्म छ नि पैतृक सम्पत्तिमा भन्ने 5वटा छन्, यसको पनि त्यही भएको हुनाले दिएको लागि यो लेख्नु परेन, स्पष्ट गरेर लेख्नु परेन होइन। त्यसपछि यो पनि तर पनि लेख्नु परेन होइन,
यसमा एउटा तर लेखेको छु सर।
लेख्दा पनि बिग्रेन। यो पनि यो नम्बरमा यसमा चाहिँ नम्बर यहाँहरूको एकदम सोलिड नम्बर आउँछ होइन। र यसमा पनि म धेरै गइनँ, यहाँहरूले राम्रै गर्नुभएको होला भन्ने यहाँहरूको कुरा सुन्दा त्यस्तो लाग्यो।
अर्को प्रश्नमा।
अर्कोमा जाउँ, यो पनि सोलिडै भयो होइन यसको उत्तर चाहिँ। त्यसपछि समग्रमा चाहिँ यहाँहरूको परिचय ठिकै भएको छ, प्रतिस्पर्धा हो, अब कस्तो हुन्छ भन्ने कुरा हो होइन। अभिलेख व्यवस्थापन भनेको के हो भन्ने थियो, यो कति नम्बर बाँडे, नम्बर यहाँहरूको कोशीकोमा नम्बर बाँडिन्छ कि नासोतिर चाहिँ नम्बर बाँड थियो है। अभिलेख व्यवस्थापन
मलाई
1 + 4 होला नि। चरण सोधेको छ पछाडि।
मलाई 2 + 3, कसैलाई 1 + 4 पनि लागेको छ।
यसका चरणहरू
सर
पछाडि चरण सोधेको छ र
के
2.3 लेख्यो सर।
चार हो।
चरण के लेख्नुभयो?
चरणमा चारवटा सर, प्राप्ति, उपयोग र विनाश।
सिर्जना अनि धारण र नष्ट।
धारण र नष्ट, नष्ट विनाश, विनाश भने पनि हुन्छ।
चरण प्रक्रिया, यसलाई चरणलाई अलिक फरक तरिकाले लेख्न सक्यो, त्यो कसैले फरक पनि लेख्नुभयो?
त्यसलाई डिफाइन गरेँ सर, चरणलाई चरण लेखेर अनि भित्रभित्र पोइन्ट पोइन्ट लेखिदिएँ कि छुट्याएर,
ठिक छ। यहाँहरूले चाहिँ कार्ड मैले भन्थेँ क्रिएसन सिआरइएट क्राफ्ट क्रिएसनको कुराहरू, एडमिनिस्ट्रेसन एडी
चित्रद्वारा गरेर के
स्थगन हुन्छ सर।
एडमिनिस्ट्रेसन रिटेन्सन अलिकति भित्र लेख्नुपर्छ, यति लेखेर मात्रै हुँदैन फेरि है।
भित्रभित्र
यसको भित्र पनि गरेको छ।
भित्र पनि
दुई दुईवटा बुँदा थप्दा हुन्छ होला होइन?
प्याराग्राफ टाइपको बनाएको।
पनि।
ल यो पनि अस्ति मैले सोधेको क्वेसन हो है, आन्तरिक र अन्तिम लेखा प्रश्न कति राम्रोसँग मैले चाहिँ यहाँहरूलाई समानता र भिन्नता दुईटा सोधेको थिएँ हो अस्ति परीक्षामा।
भित्र।
अस्ति टेस्टमा पनि सोध्नु भएको थियो हजुरले, हो।
समानता भिन्नता दुईटा थियो।
मैले दुईटा सोधेको थिएँ, तर मैले यो समानताको थोरै थियो, भिन्नताको मात्रै पनि पुरै आउन सक्छ भन्ने बुँदा अलिक मैले धेरै नै बनाएको थिएँ होइन, तर त्यही लेख्नुभयो होला।
समानता र भिन्नता सोध्नु भएको थियो।
यो एकदम सोलिड भयो होला भन्ने लाग्छ मलाई अरूभन्दा पनि।
भिन्न
यो सर यो एकदम राम्रो हो।
न त पाँचवटा लेख्दा हुन्छ है सर?
हजुर
सातवटा जति बुँदामा मात्र फरक छुट्याउँ सर, त्यति बढी सकिएन।
ल पाँचवटा लेख्दा हुन्छ नि।
पपाँचवटा लेख्दा हुने यसमा चाहिँ पपाँचवटा लेख्दाखेरि त्यो सफिसियन्ट हो कि पपाँचवटा बढी लेखेर बिग्रिने होइन है।
यो सजिलै थियो।
पाँच छवटा छवटासम्म लेखेको छु मैले चाहिँ, छवटा ठिकै हुन्छ, पाँच छवटा।
सर मैले यो
पाँचको 10वटा बुँदा लेख्दा ठिकै हुन्छ होला।
एक एक
यो त झन् अब यहाँलाई यो पनि कण्ठ गराएकै क्वेसन हो, मैले अलिकति अगाडि सोधेकै क्वेसन हो यो पनि। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका मुख्य कार्यहरू भनेको कार्य विभाजन नियमावलीमा जुन थियो त्यसैबाट कण्ठ गर्नु भनेर मैले कार्य विभाजन नियमावली यो कण्ठै थियो होला यहाँलाई, नभए पनि मिलाएर लेख्न सकिन्थ्यो है।
यो पनि राम्रो।
यसमा
यो त एकचोटि सर हेरेको थिएँ मैले चाहिँ, ब्याङ्क जाने बेलामा ठ्याक्कै आएछ भनेर लकै होला।
कहिलेकाहीँ लगले पनि त्यस्तो गर्छ कि।
मिलाएर लेख्दै।
हजुर।
अब बजेट निर्माणका
10वटा पोइन्ट जति मिलाएर।
चरणहरूको उनले वर्णन गर्दै पनि भनेको रहेछ। नम्बर 5 नम्बर सोधेछ, यो यहाँहरूले वर्णन पनि गर भनेको हुनाले फेरि यहाँ फेरि त्यो 7वटा चरण लेख्ने, कसले 7वटा चरण लेख्ने त्यसको वर्णन गर्दा मिल्दैन त्यो अलिकति सिक्वेन्स, त्यही भएर तर्जुमाको स्वीकृतिको
स्वीकृति अनि कार्यान्वयन अनि अनुगमन मूल्याङ्कन चारवटा लेखिदिएँ मैले त। चारवटा पाँच।
त्यही हो कार्यान्वयन र अनुगमन मूल्याङ्कन कसले चाहिँ एउटा मैले तर्जुमा मात्र लेखे हुनुहुन्थ्यो, अनुगमन मूल्याङ्कनका कुराहरू अलिकति भित्र पनि लेख्नुपर्छ। यहाँ पछाडि चाहिँ कोशी प्रदेशको कुरा गरेको हुनाले तर्जुमाको कुरो कोशी प्रदेशकै लेखेको भए पनि हुन्थ्यो।
सर,
तर्जुमाको काम चाहिँ हजुर।
बजेट निर्माण चरण कुरा गर्दाखेरि सर यो चारवटा त छ, त्यो चारवटा मैले तल लेखिदिएँ, तर माथि मैले यो फ्रेम बनाइदिएँ। जस्तो यो माइक्रो इकोनोमिक फ्रेमवर्क निर्धारण अर्थ मन्त्रालय गर्दै तपाईँ खर्च साधन र खर्चको प्रारम्भिक अनुमान, बजेटको सीमा र क्षेत्रगत सीमाङ्कन मन्त्रालयहरूलाई।
त्यो तर्जुमा ती चाहिँ तर्जुमा ती तर्जुमा भित्रका कुरा भए है, तर्जुमा भित्र लेख्न पाइयो, भित्रका कुरा भए। मैले यसलाई चाहिँ आमा काका पेसा भन्छु नि, आमा काका पेसा भनेर जो सिकाएको थिएँ, त्यसैमा पनि यो आधार निर्धारण गर्नेमा चाहिँ एमटिएफका कुराहरू, आकार र सीमाका कुराहरू, आकार र सीमाका कुराहरू होइन, यही मुख्य कुरा थियो नि।
सर यो भयो सर।
यो तर्जुमा भित्रका कुराहरू हुन् ती चाहिँ एमटिएफ बनाउने, आकार र सीमा निर्धारण गर्ने भन्ने कुराहरू। यहाँ तर्जुमा धेरैले के गरे भनेदेखि सर मैले त तर्जुमाको लेखे हुनुहुन्थ्यो, तर्जुमा नभएर है तर्जुमा मात्रै भनेको चाहिँ यो भयो अनुमान गर्ने सम्मका कुराहरू होइन। यो राजस्व व्ययको अनुमान भनेको तर्जुमा हो। यो निर्माणका चरण भनेको चाहिँ यहाँहरूले तर्जुमा, स्वीकृति, कार्यान्वयन र अनुगमन मूल्याङ्कन भनेको हो। यसलाई चाहिँ यहाँहरूले अलिकति छोटकरीमा पनि व्याख्या पनि गर भन्यो होइन। र त्यसपछि के कस्ता खर्चहरूको प्रदेश सञ्चित कोषमा दियो 5मा, यसमा त 3.5 नम्बरै आउने किसिमले तयारी गर्नुभयो होला भन्ने लाग्छ है। मैले पटक पटक यहाँले पनि सोधी पनि राख्नु भएको थियो, यसमा मैले पनि धेरैचोटि यो दोहोऱ्याइराखेको क्वेसन थियो कि यो चाहिँ।
सर यो टेबल
हजुर।
सर त्यो बनाएको टेबल बिग्रियो त त्यसो भए? यो मैले जुन फ्रेम बनाइदिएँ नि त्यो फ्रेम के बिग्रियो सर?
के ए टेबलमा के फ्रेममा के के लेख्नुभयो?
होइन यो सर यो टेबलमा अब जस्तै यो तपाईँको यो के भन्छ नि माइक्रो इकोनोमिक फ्रेमवर्क अर्थ मन्त्रालयले निर्धारण गर्छ, साधन र खर्चको प्रारम्भिक अनुमान।
हजुर। अरू?
स्रोत अनुमान समितिमा हुन्छ, बजेटको सीमा र क्षेत्रगत सीमाङ्कन मातहतका विभागहरूलाई मार्गदर्शन हुन्छ, अनि मातहतका कार्यालयहरूले मार्गदर्शन परिपत्र सम्बन्धित मन्त्रालयमा पठाउँछ, एकाइगत कार्यालयमा बजेट प्रस्ताव, विभाग र अन्तर्गतका बजेट प्रस्ताव गर्छ, अनि मन्त्रालयमा प्रस्ताव हुन्छ, राष्ट्रिय योजना आयोगले अर्थ मन्त्रालयमा प्रस्ताव गर्छ।
त्यो ऊ लेख्नुभयो है यहाँले, कुन लेख्नु, यहाँले लेखाइ के भयो भनेदेखि त्यो चाहिँ यो तर्जुमाको कुरामा बढी केन्द्रित हुनुभयो। त्यो चाहिँ यहाँ चाहिँ बजेट निर्माण चक्र भनेको तर्जुमाको बरु तर्जुमा लेखेर अलिकति लेख्दा त राम्रै भयो, बिग्रिएन, लेख्नु पनि भित्रको कुरा त्यही नै हो।
संसदमा।
तर स्वीकृति, कार्यान्वयन र मूल्याङ्कन भन्ने पछाडिका तिनवटा चरण पनि छुटाउनु भएन।
त्यो तर्जुमाको चरण, त्यसको पछाडि चाहिँ मैले चाहिँ विधेयकमाथि छलफल र स्वीकृति भनेर लेखेँ, त्यो मिल्छ सर?
मिल्यो, त्यो त मिलिहाल्यो। त्यसपछि यहाँहरूलाई यो मैले
त्यो एकजना सरको बुकमा चाहिँ मैले त्यो बजेट तर्जुमा प्रक्रिया भनेर लेखेको थिएँ, अनि बजेट निर्माण प्रक्रिया भनेर सोधेको चाहिँ पछि विधेयकमाथि छलफल र यो बजेट स्वीकृति थप्दा हुन्छ भनेर लेखिरहेको थिएँ सर।
सर लेखेर पनि तल
ठिक छ, म एकैचोटि सोधौँ एकछिन
समग्रमा चारवटा त्यो पनि
भन्नु त।
के हुन्छ सर, त्यो बिग्रियो सर।
पछाडिको यो स्वीकृति, कार्यान्वयन, मूल्याङ्कन लेख्नुभयो लेख्नु भएन?
त्यो मैले लेखेको छु सर, तल समग्रमा चाहिँ, अनि त्यसको तल दुई दुईवटा पोइन्ट गरिदिएको छु सर।
पुरै पुरै बिग्रिएन, तर अब चेक गर्ने मान्छेले यसले प्रश्न राम्रो बुझेन्छ, यो बकेर उयो तर्जमा कुरातिर बढी लेखेछ, यसले चाहिँ यो बजेट निर्माणको सबै चरणलाई न्याय गरेन छ, एउटामा मात्रै तर्जमा मात्रै बढी बहकिएछ भन्छ, नम्बर अलिकति नम्बर आउँछ। त्यसपछि पछिल्लो पाठ फेरि सोलिड नम्बर आउने यो छ नि, मैले यहाँहरूलाई पटक पटक कण्ठै पनि गराएको थिएँ जस्तो लाग्छ। उतातिर 9वटा र यहाँ 5वटा भनेको थिएँ नि, 5वटा कुराहरू होइन, उतातिर 9वटा थियो, सङ्घमा चाहिँ भनेको 9वटा भनेको थियो होला होइन, सङ्घमा 9 र प्रदेशमा 5वटा भन्ने कण्ठ त्यही थिएन।
हजुर सर।
यो निर्णायक यही हो। फेरि कतिले के भन्छ, यो कण्ठ गरेका हुँदैनन् बिग्रियो भन्छन्। यहाँहरूको के थियो अवस्था अब?
मजाले लेखियो सर यो त।
सङ्घको र कण्ठ गरेको थिएँ, त्यही हिसाबले मैले प्रदेशको पनि लेखेको छु। सङ्घको ठाउँमा प्रदेश प्रदेश लेखिदिन्छु।
ठ्याक्क त्यही त छैन, अलिकति फरक छ। त्यहाँ चाहिँ राष्ट्रपति उपराष्ट्रपति भन्ने थियो के अरे, यहाँ प्रदेश प्रमुख र प्रदेश के अरे यहाँ चाहिँ अब
प्रमुख र प्रदेश उपसभामुख छ।
सभामुख छ त्यो फर्मेट त उस्तै हो, त्यहाँ जानेपछि जाने नै यो पनि चेक गर्नुभएको होला।
अनि लोकसेवा आयोगको अध्यक्ष र सदस्यलाई दिइने।
ठिक छ, यो पनि त्यसो भए यहाँले राम्ररी लेख्नुभएको छ भन्ने भएन। अर्को मेरो है, मैले के देखेँ, स्क्रिन सेयर बन्द गरेको, बन्द भएन के
सर त्यो अघिकोमा सर त्यो मार्क्स काटिहाल्छ सर है?
स्क्रिन सेयर?
अलिकति नम्बर काट्ला है, किनकि यो क्वेसनमा यहाँहरूले
यो बजेट तर्जुमा प्रक्रिया मार्क्स काट्छ सर।
अलिकति अलि यस्तो भयो, सबै 14मा 14वटा प्रश्नको कसैको पनि पर्फेक्ट हुँदैन होइन, काहीँ न काहीँ कसैको उत्तर भइ नै हाल्छ, पुरैमा पुरै त मैले जाँच दिँदाखेरि पनि काहीँ न काहीँ चाहिँ त्यो प्रश्नले खोजे अनुसार उत्तर नहुन सक्छ। त्यसो भएको हुनाले
तल फेरि चारवटा त्यसको खण्ड छ नि सर, त्यो चरणको त्यो तल मैले लेखिदिएको छु फेरि सर।
त्यो तल लेखेको हुनाले त्यो धेरै बिग्रिन, त्यो पनि नलेखेको भए त नम्बर कटिया थियो होइन, तर पछाडि पनि लेखेको हुनाले लेखेको छ, क्वेसन देखेको छ है, हेमको अर्थ हो।
अर्को प्रश्नमा
ए त्यसपछि त हामी अन्तिम 14वटा प्रश्न हुन्छ, अन्तिम प्रश्न मात्र छ भन।
अन्तिम मात्रै छ सर।
अन्तिममा चाहिँ ठिकै छु, देखिएन। जिन्सीको कुरो थियो, जिन्सीको त कुरा यहाँले लेख्नुभयो। जिन्सी व्यवस्थापनमा फारमहरू जो 21वटा फारमहरू थियो, अब नम्बर लङ क्वेसन छ, कति लेख्न सक्ने भन्ने कुरो चाहिँ ठ्याक्कै यति लेख्नुपर्छ भनेर चाहिँ भनिदिएको छैन होइन, जति लेख्दा पनि हुने भयो। मैले यहाँहरूलाई उसको देखाएँ त
फारम मैले 12वटा सर, 12 13।
6 मार्क्सको छ, यो मैले पनि 13वटा जति लेखेँ सर।
मैले चाहिँ 18वटा लेखेँ सर, तर त्यो क ख लेखिनँ, अरू टोटल 18वटा लेखेँ लेख्न चाहिँ।
ठिक छ, जम्मा चाहिँ 18 पछि थप गरेको सहित गरेर 21वटा फारम हुन्छ भन्ने कुरो जानेपछि त्यो कुरो चाहिँ टच गराइदियो भए हुन्थ्यो।
त्यति मैले
फेरि 18वटा फारम छ भनेर लेख्नु चाहिँ भएन, त्यो लेख्दा गल्ती भयो, त्यो लेख्नु भएन, अरू लेखे पनि
होइन, माथि यति फारम छ भन्दा त नलेखेको, डाइरेक्ट फारमको नाम चाहिँ लेखेको छ।
प्रयोग हुने
यति फारम भन्दा चाहिँ लेखेन, यतिवटा भन्दा चाहिँ लेखेन।
हेरौँ न
फारम चाहिँ मैले फारम नम्बर यतिदेखि यतिसम्म व्यवस्था गरी
क्वेसन के रहेछ भनेदेखि जिन्सी सेस्ता प्रणाली भनेको के हो, यस अन्तर्गत पर्ने कार्यहरू, यसका कार्यको कुरा गर्यो र प्रयोग हुने फारमहरूको संक्षिप्त भनेको 6 नम्बरमा सोधेको रहेछ फारमहरूको होइन। फारमहरूको संक्षिप्त जानकारी भनेको हुनाले यसले खास सकेसम्म त धेरै छैनन् होइन, हुने फारमहरूको संक्षिप्त जानकारी भनेको छ। त्यो 21वटै
12वटासम्म लेख्दा हुन्छ सर।
किनकि 6 नम्बर भएको हुनाले यहाँहरूले चाहिँ सबै भन्न सकिन्थ्यो, बरु 21वटा फारम छन्, तीमध्ये मुख्य फारम यी हुन्, यसको लागि प्रयोग गरिन्छ भनेर लेखेको भएपछि त्यो चाहिँ हुन्थ्यो होइन। समग्रमा यहाँहरूको कुरा बुझ्दाखेरि ठिकै गर्नुभएको छ। परीक्षामा 14वटा प्रश्नमा 100मा 100% पर्फेक्ट कसैको हुँदैन होइन। यहाँहरूको के देखिन्छ भनेदेखि यहाँहरूको सेकेन्ड पेपरमा समग्रमा ठिकै भएको छ होइन। फर्स्ट पेपर पनि निर्णायक हुने भयो। अब फर्स्ट पेपरमा चाहिँ एकदम पछाडि पढ्नु भएको रहेछ भनेदेखि चाहिँ सेकेन्डले मात्रै कभर नगर्न सक्छ, तर सेकेन्ड पेपर पनि ठिकै भएको छ, फर्स्ट पेपर पनि ठिकै भएको छ भनेदेखि सामान्यतया फर्स्ट पेपरमा यहाँहरू 50 नम्बर भन्दा बढी आउने छ भनेदेखि यहाँहरू यो पास हुने सम्भावना
फर्स्ट पेपरमा 28 29 मिल्नेको कतिको चान्स हुन्छ सर?
कति कुनमा
सेकेन्ड पेपर ठिक ठिकै भएको छ।
यसमा कति आउँछ अब? ल यहाँ यसमा चाहिँ यहाँहरू अलि
सर यो फर्स्ट पेपरमा
जस्तै फर्स्ट पेपरमा
मैले यहाँलाई
फर्स्ट पेपरमा लगभग कति मिल्यो भने चान्स
28 पर्छ सर।
मैले यहाँलाई एकछिन बन्द गरेँ है, केही भयो भने च्याटबाट गर्नु ल एकछिन।
फर्स्ट पेपरमा लगभग कति भने लगभग।
ल यहाँहरूले समग्रमा चाहिँ राम्रो गर्नुभएको छ। ल यहाँहरूलाई एकदम अग्रिम यो बधाई छ होइन, शुभकामना छ। तर यहाँहरूले फर्स्ट पेपरमा कस्तो गर्नुभएको छ त्यसमा यहाँहरूको सफलता निर्भर हुने भयो। यहाँहरूको धेरै साथीहरूले फर्स्ट पेपरमा पनि 28 29 30 नम्बर ल्याएको छु भनेको हुनाले त्यति नम्बर ल्याएको साथीहरूले यहाँ चाहिँ ठिकै गर्नुभएको छ। यो छोटो समयमा केही साथीहरू त यो फर्स्ट पेपरको इक्जामभन्दा पहिले त तयारी गर्नुभएको थियो र अलिक राम्रोसँग तयारी गर्नुभएको थियो, तर धेरै साथीहरू अन्तिममा जोडेर पनि होइन, लगभग एक महिना अगाडि मात्रै जोडेर पनि धेरै राम्रो तयारी गर्नुभएको हो क्या। र मैले पनि यहाँहरूलाई आफ्नो तर्फबाट दिनुपर्ने कुरामा कुनै कन्जुसी नराखेर मैले अरू क्लास रोकेको भए तापनि यो कोसीको क्लास चाहिँ परीक्षा नजिक छ भनेर रोकेन, दुईवटा क्लासको दरले चाहिँ डेली क्लास गराइ पनि राखेको थिएँ, इक्जाम र फिडब्याक पनि गरिराखेको थिएँ। र अन्तिममा चाहिँ यहाँहरूलाई मैले निःशुल्कै पुरै इबुक पनि दिएको थिएँ होइन। यो सबैको यो संजोग मिलेर पनि होला यहाँहरूको परीक्षा राम्रो भएको छ। यहाँहरू पास पाँचौँमा हुने सम्भावना पनि धेरै छ। जो पाँचौँमा हुन सक्नुहुन्न उहाँहरू चौथोमा पनि हुनुहुन्छ। पोहोर साल पनि त्यस्तै भएको थियो, केही साथीहरू पाँचौँमा हुनुभयो, केही चौथोमा हुनुभयो, त्यो बिच्किएका साथीहरू खलदारमा पनि पास हुनुभएको थियो होइन। त्यसो भएको हुनाले यहाँहरूले पनि यो वर्ष काहीँ न काहीँ पास हुनुहुनेछ। यो पाँचौँ राम्रो भयो भन्दैमा फेरि अब पुरै अब पढ्नै छोडेर अब लापरवाही गर्ने हो भने यहाँहरूको अब अगाडि निकट कुन कुनमा फर्म भर्नुभएको छ त्यो सबैमा चाहिँ पढ्नु होला, राम्रोसँग तयारी गर्नुहोला।
अब फर्स्ट पेपर चौथो पनि दिँदै हुनुहुन्छ भनेदेखि त अब चौथोमै यहाँहरू बढी केन्द्रित हुनु होला, किनकि चौथोमा फर्स्ट पेपरमा नम्बर आएर भनेदेखि चाहिँ सेकेन्ड पेपरमा फेरि जति गरे पनि गाह्रो परि नै हाल्छ होइन। र फर्स्ट पेपर सकिसकेपछि सेकेन्डको त यार धेरै कुराहरू त चौथोको लागि त पढिसक्नुपर्छ, त्यति केही छैन। त्यही म्याथको पार्ट अलिकति हेर्नुभयो भनेदेखि चाहिँ चौथोलाई यहाँलाई राम्रो भइ नै हाल्छ। केही छ यहाँहरूको सोध्नुपर्ने? म च्याट धेरै कति 66वटा च्याट आएको छ, केही छ भनेदेखि मैले एकछिन च्याटको रेस्पोन्स गर्छु है। मार्जिनले त्यति फरक पार्दैन, तर सकेसम्म के हो भने चिटिक्क पार्ने हो कि यहाँहरूले। अब फेरि गर्दाखेरि मार्जिन चाहिँ यो सरकारी कापी हो, मजासँग छोडिदिए भइहाल्छ नि, किन लोभ मान्नु पऱ्यो है। अब त्यो गर्नु होला। इक्जाम अफिसर नासु चौथोको छ, तर टार्गेट चाहिँ मैले कोशी चौथोको साथीहरूलाई भने कोशी चौथोमा यहाँले म्याथ राम्रो गर्नुभयो भनेदेखि त्यो 20 नम्बर भनेको अलि धेरै ठुलो म्याथको निर्णायक भूमिका हो होइन। कोशी चौथोको लागि अरू कुरा यिनै हुन्, यहाँहरूले कानुन यिनै हुन्, त्यसपछि धेरै कुरा यिनै हुन्छन् क्या। र म्याथ चाहिँ यहाँले राम्रो तयारी गर्नुभयो भनेदेखि कोशी चौथोमा त पास हुने सम्भावना धेरै छ। टाइम पनि छ अझै, त्यो तयारी गर्नु होला। तर मैले फेरि पनि भने अर्को वर्ष के हो कसो निश्चित छैन होइन। हुन त अब कतिपय सरहरूले कतिपय इन्स्टिट्युटले अर्को वर्षको लागि 83 सालको लागि भन्नु फेरि पढ्न भनेर एडमिसन गराइरहेको छन्, तर त्यो चाहिँ यहाँले त्यसरी नलाग्नु होला होइन। अब केही समयमा चाहिँ अर्को वर्ष विज्ञापन खुल्ने नखुल्ने के हो भन्ने कुरो चाहिँ केही न केही आउँछ। अहिलेदेखि नै 83 सालको भन्न एडमिसन गरिहाल्ने पढिहाल्ने त्यतिर नलाग्नु होला। अहिले तत्काल चाहिँ यो वर्षकै जुन जुन इक्जाम छन् त्यो इक्जाममै यहाँहरू केन्द्रित हुने है। अर्को सालको लागि यो खुल्ने नखुल्ने भएर एकदम अनिश्चित छ र अहिलेको अनुसारले अर्को साल खोल्ने सम्भावना एकदमै कम छ है। त्यसो भएको हुनाले अहिले बाँकी रहेको जहाँ जहाँ छ तिनमै चाहिँ यसलाई राम्रो गर्नु होला। ओके, यहाँहरूको अघिका च्याट रहेछन्, अहिले त्यस्तो च्याट पनि केही छैन जस्तो लाग्छ। ल, यहाँहरूलाई फेरि पनि एकदम म शुभकामना भन्न चाहन्छु। र केही कन्फ्युजन भयो भनेदेखि यहाँहरूले मेरो त्यो फेसबुक पेजबाट पनि वाट्सएप नम्बरबाट पनि सोध्नु होला। केही भयो भनेदेखि यो कोशी शैक्षिक केन्द्रमा म छु, यो पाँचौँको क्लासहरूको लागि र कोशी चौथोको लागि पनि त्यही केही भयो भनेदेखि सोध्नु होला। केही छ भनेदेखि मैले 1-2 मिनट दिन्छु, नत्र त 10:15 भइसकेछ, अब छुट्टिनुपर्छ है। केही छ मैले यहाँहरूलाई हेरेँ च्याटमा, मैले केही छ एकचोटि हेरेँ। केही साथीहरूले पेजमा राखिदिनु भन्नुभएको छ, यो पेजमा राखेर त्यो कपी मात्रै हुन्छ कि यहाँहरूले दिइसक्नु भएको छ। म चौथोको साथीहरूलाई प्रयोग हुने किसिमले अब चौथोको पछि चाहिँ चौथोको मैले यहाँहरूलाई अब अहिले फर्स्ट पेपरकै तयारी गर्नुपर्छ, चौथोको मैले अभ्यास गर्दा त्यति बेला दिन्छु। अहिले बनाएर पेजमा चाहिँ राखेर यहाँ किन यहाँले अरूलाई चाहिँ उ गराउने मौका दिने है, अरूलाई अहिले किन त्यही कपी गर्ने उ गर्ने मौका दिने। अब यहाँहरूको अब त्यतातिर लाग्नुपर्ने छैन होइन। ग्रुपमा राखिदिनु। कोशीको त के अरे केही साथीहरूले मधेसको फरक टपिक भन्नुभएको छ, त्यो क्लास भइराखेको छ होला भन्ने लाग्छ मलाई। यो कुशल सरले लिइराख्नु भएको छ जस्तो लाग्छ। एकछिन है त, मधेसको क्लास भइराखेको छ जस्तो लाग्छ होइन। मैले हेरेँ है एकछिन के भन्नुभयो यहाँहरूले च्याटमा। ल केही भयो भनेदेखि यहाँहरूले च्याटमै सोध्नु होला। ल आजको लागि छुट्टी पनि ढिलो भइसकेछ। ल यहाँहरू सबैलाई शुभरात्रि। ल केही भयो भनेदेखि सोध्नु होला। आजको लागि गुड नाइट।